Stand you soon, it won't be long.
Keep on, keep running. Running and running.
안녕하세요, नमस्कार। यहाँहरूलाई फेरि पनि स्वागत गर्दछु बीएमबी पोखरा विश्वमैत्री भाषा पोखराको युट्युब च्यानलमा। यो अहिलेको नयाँ पाठ्यक्रम अनुसारको यो पाठहरू रेकर्ड गर्ने क्रममा आज हामी आइपुगेका छौँ सामसिप सागवा अथवा 34औं पाठ र यसको शीर्षक रहेको छ सङ्गिरोङ मित सङचुयाङ एबाङ, हैन। यौन दुर्व्यवहारको साथै चाहिँ यौन उत्पीडनको बारेमा चाहिँ रोकथाम गर्ने कुराको बारेमा आएको छ। सङ्गिरोङ भनेको यौन दुर्व्यवहार, साथै सङचुयाङ भनेको यौन उत्पीडन अथवा यौनको कुराहरूले कसैलाई पीडा दिन्छ भने त्यो कुराहरूलाई यौन उत्पीडन भनिन्छ। सङचुयाङ एबाङ ती कुराहरूलाई चाहिँ रोकथाम गर्ने बारेमा आजको पाठको शीर्षक रहेको छ। र हामी यसै क्रममा अगाडि बढौँ। आक्का युजिन्सी फ्योजङ्गी आन छोवा फोइ दन्दे हो, हैन। अघि युजिन्सीको फ्योजङ अनुहारको एक्सप्रेसन हो। अनुहारको एक्सप्रेसन चाहिँ आन्छुवा फोइ दन्दे हो, अलिकति नराम्रो अथवा अलिकति मलिनो देखिएको थियो नि भनेर भन्दैछ। किन रहेछ भन्दा माधुसीए माधुजीको संजक नुङदाम यौनजन्य ठट्टा, हैन। संजक नुङदाम भनेको यौनजन्य ठट्टा तेमुनेको कारणले फुलखोए हेसयो असहज महसुस भयो भनेर भन्नुभएको छ हो। माधुसीए संजक नुङदाङ तेमुने माधुजीको चाहिँ यौनजन्य ठट्टाको कारणले फुलखोए हेसयो असहज महसुस भयो अरे। अब यो पाठमा व्याकरण दुईवटा दिएको छ। यो भिएसटीसँग चाहिँ एउटा दन्देहो छ र अर्को चाहिँ नियन दागो आधा दागो आधा बारेमा यहाँनिर यो खान्जप वाबप अथवा अप्रत्यक्ष भनिने एउटा व्याकरण रहेको छ। कुनै व्यक्तिले बोलेको कुरालाई सुन्ने व्यक्तिले त्यो कुरालाई सुनेकै भरमा गएर अर्को तेस्रो व्यक्तिलाई चाहिँ जस्ताको तस्तै फलानाले त यस्तो भनेर भन्यो नि भनेर त्यो कुरा व्यक्त गर्ने बेलामा अथवा बताउने बेलामा अथवा खासै भन्यो भने अर्को व्यक्तिलाई त्यही कुरा हुबहु कुरा लगाउने बेलामा चाहिँ प्रयोग गरिने व्याकरण छ र यसको बारेमा पनि हामी एकैछिनमा हेर्नेछौँ। अहिलेलाई चाहिँ हामी लागौँ औहीतर्फ। औहीमा दिएको छ सङ्गुर्यङ ख्वानल्यान औही, यौन दुर्व्यवहारसँग सम्बन्धित शब्दावलीहरूको बारेमा दिएको छ। अनि दोस्रोमा सङ्गुरोङ एबाङ यौन दुर्व्यवहारको रोकथाम सँगसँगै अर्को थेछ फाङबब भनेको छ सामना गर्ने तरिका, हैन, अथवा त्यसलाई समाधान गर्ने तरिकासँग सम्बन्धित शब्दावलीहरू भनेर दिएको छ। यौन दुर्व्यवहारलाई कसरी रोकथाम गर्न सकिन्छ र भइहालेको खण्डमा त्यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा चाहिँ शब्दावली दुईमा त्यसको बारेमा हामी हेर्नेछौँ। र मुनुवा छङ्बोमा यहाँनिर छङ्बोको बारेमा छ चिकजाङ्ने सङ्गोइरोङ कार्यस्थलभित्र हुने यौन दुर्व्यवहारको बारेमा चाहिँ यो पाठमा हामीले हेर्नेछौँ। अब नर्मल्ली हेर्छौँ भने कोरियामा होस्, विश्वको जुनसुकै देशहरूमा होस्, विपरीत लिङ्गीलाई चाहिँ लगातार कुनै व्यक्तिले हेर्छ भने त्यो पनि यौन दुर्व्यवहार हुन्छ। शरीरको जुनसुकै भागमा छोए तापनि अथवा मौखिक रूपमा पनि कुनै कुराहरूले जिस्काइन्छ भने त्यो पनि यौन दुर्व्यवहारको रूपमा मानिन्छ। अनि त्यसको बारेमा चाहिँ हामीले आज यो 34औं पाठमा डिटेलमा हेर्नेछौँ है। र लास्ट इयरको बुकमा हामीले हेर्थ्यौँ भने यो 40औं पाठमा आएर यौन दुर्व्यवहारको बारेमा हामीले अध्ययन गर्ने गर्थ्यौँ। अहिलेको फेरिएको पाठ्यक्रम अनुसार चाहिँ हामीले आएर यो 34औं पाठमा यो कुराहरू हेर्दैछौँ। सङ्गैरोङ एबाङ फप भनेको छ यौन दुर्व्यवहारलाई रोकथाम गर्ने तरिका थे बारेमा सल्म्याङ हाल्सुइत्ता व्याख्या गर्न सकिन्छ। यो पाठ हामीले पढिसकेपछि यौन दुर्व्यवहारलाई रोकथाम गर्ने तरिकाको बारेमा चाहिँ कुनै पनि व्यक्ति विशेषलाई बताउँदा अथवा व्याख्या गर्न सकिन्छ भनेर दिएको छ। दोस्रोमा सङ्गुरोङ थेछ फाङबप, हैन, यौन दुर्व्यवहारलाई समाधान गर्ने, हैन, त्यसलाई कसरी समाधान गर्ने भन्ने तरिकाको बारेमा मुतको सोधेर थेदाबाल सुइत्ता जवाफ दिन सकिन्छ भनेर दिएको छ हो। यो दुईवटा टपिकमा चाहिँ रहेर हामीले यो पाठलाई अध्ययन गर्नेछौँ। अहिलेलाई चाहिँ हामी लागौँ यो पाठको निम्ति। यो पाठ जान्नको लागि चाहिँ हामीलाई अति आवश्यक पर्ने शब्दावलीहरू, वर्ड मिनिङहरू र त्यसको साथसाथै यहाँनिर रहेको दुईवटा व्याकरण छ, त्यसको बारेमा पनि हामी डिटेलमा हेर्नेछौँ है। हुन्छ, अहिलेलाई लागौँ यो व्याकरण हेर्नतर्फ। अब जाउँ हामी यो 34औं पाठ यहाँ सङ्गुइरोङको बारेमा छ, यौन दुर्व्यवहारको बारेमा। र यो पाठमा हामीलाई आवश्यक पर्ने वर्ड मिनिङहरू सम्पूर्ण मैले यसरी तयारी गरेको छु। हजुरले यसलाई नोटिस गरेर अथवा आफूले नोट गरेर यसलाई चाहिँ हजुरले अध्ययन गर्न सक्नुहुन्छ।
ल, यो त भयो वर्ड मिनिङहरू। अब हामी यो पाठको व्याकरणलाई हेरौँ। भिएसटीसँग दन्देयो भन्ने व्याकरण छ। लास्ट इयरको बुकतिर हेऱ्यो भने यो व्याकरणलाई हामीले डाइरेक्ट रूपमा चाहिँ पाठमा अध्ययन गर्ने थिएनौँ, छुट्टै रूपमा मात्रै हेरिन्थ्यो भने अहिले चाहिँ सामसिप सागवा 34औं पाठमा ल्याएर यो व्याकरणलाई राखिएको छ। यहाँ भन्छ भिएसटी प्लस दन्देयो, धातु प्लस थियो, थियो नि, थियो तर जस्तो अर्थ राख्छ। क्रिया वा क्रिया विशेषसँग जोडिएर वक्ताले आफैले भोगेको, थाहा पाएको वास्तविक कुरा वा घटनालाई अनुभवको आधारमा बताउँदा प्रयोग गरिन्छ भने नाउनसँग यो यी दन्देवको रूपमा प्रयोग गरिन्छ। साथै अगाडिको वाक्य र पछाडिको वाक्य विपरीत हुँदा पनि वाक्यलाई जोड्ने बेलामा प्रयोग गर्न सकिन्छ अथवा गरिन्छ भनेको छ है। केही उदाहरणहरू छन् यहाँनिर। सिंहमी परीक्षा सेङ्गाक बोदा सोचे भन्दा अर्यब दन्देयो गाह्रो थियो भनेको छ हो। परीक्षा चाहिँ सोचेको भन्दा अलिक गाह्रो थियो अरे। अनि छेजुदो फुङ्ग्यङी हो, छेजुदोको दृश्य चाहिँ मसिदन्देयो, दृश्य चाहिँ के थियो, सुन्दर थियो भनेको छ। हामीले यहाँनिर फुङ्ग्यङ भन्ने शब्दले चाहिँ दृश्यलाई जनाएको छ। दृश्यलाई हामीले हेर्छौँ भने ख्यङछी पनि भनिन्छ, ख्यङछी, ख्यङछी अनि अर्को छनमाङ, छनमाङ अनि फुङ्ग्यङ हो, फुङ्ग्यङ। यो तीनवटा कुराले के जनाउँछ, दृश्यलाई जनाएको हुन्छ हो। ल, अझै मकद्दन हिजो खाएको फुलकोगिनन हो, फुलकोगी चाहिँ मासिदन्दे हो, मिठो थियो हैन, यसरी प्रयोग गरिएको छ। माधु सिनन माधु चाहिँ सियम छाल फोजी आनास, परीक्षा राम्रो नभएर सुल्फुदा दुखी हुनु, सुल्फुदन्दे हो, दुखी हुनुहुन्थ्यो भनेको छ हैन। अनि त्यसै गरी पाँचौँमा मोहने यजा छिङ्गुनन, मोहनको गर्लफ्रेन्ड चाहिँ हाङ्गुक साराम इदन्दे हो। यहाँ नाउन आएको कारणले नाउनसँग के लागेको छ, इदन्दे हो हैन। मोहनको केटी साथी चाहिँ कोरियन थिइन्। अनि अझै नन मानी चुप्दन्दे, अब यसले कहिलेकाहीँ यो दन्देले चाहिँ अगाडि र पछाडिको वाक्य विपरीत हुँदा पनि प्रयोग गर्न सकिन्छ। अझै नन मानी चुप्दन्दे, हिजो धेरै जाडो थियो तर उनीहरू तातो थियो, आज चाहिँ न्यानो छ हैन। त्यसै गरी अर्को फोमेनन कोची मानी फिदन्दे, कोची फिदा फुल फुल्नु, फोमेनन वसन्त ऋतुमा चाहिँ कोची मानी फिदन्दे फुल धेरै फुल्थ्यो तर यरमेनन कोची फिजी आनायो, ग्रीष्म ऋतुमा चाहिँ फुल धेरै फुल्दैन भनेर यो भिएसटी प्लस दन्देको बारेमा यो व्याकरण छ है। हुन्छ, यसै गरी हामी लागौँ अर्को व्याकरणमा। यहाँनिर मुनबब इमा यो चाहिँ खान्जब वाबब अथवा अप्रत्यक्ष भन्ने तरिकाको बारेमा छ। यहाँनिर भिएसटीसँग नियन दागो र दागो आधा धातु प्लस छुछौ छिन हुन्छ भनेर भन्नु। थोङ्साको भिएसटीमा हो, भिएसटीमा कन्सोनेन्ट इन्डिङ भए नियन दागो आधा, थोङ्साको भिएसटीमा भवेल एन्डिङ भए अथवा फाछीमा रियल आएमा नियन दागो हुन्छ भने साथै फाछीमा आएको रियल चाहिँ हट्छ। ह्यङयङसा क्रिया विशेषणमा भने सिधै दागो आधा मात्र हुन्छ। यदि नाउनमा भवेल एन्डिङ भयो भने रागो आधा र कन्सोनेन्ट एन्डिङ भयो भने इरागो आधा हुन्छ भनेर भनेको छ। पहिलो व्यक्तिले बताएको कुरा दोस्रो व्यक्तिले गएर तेस्रो व्यक्तिलाई पहिलो व्यक्तिले यस्तो भन्नुभएको छ भनी हुबहु बताउँदा प्रयोग गरिन्छ। यसमा विशेष गरी व्यक्तिगत कुरा, जानकारी र सूचना रहेको हुन्छ। यो एउटा अप्रत्यक्ष कथन हो। अझ मैले यहाँनिर एउटा कुरा चाहिँ के थप्न चाहेँ भन्दा भिएसटीसँग यदि फ्युचरमा भन्नुपर्दा हो, फ्युचर टेन्समा भविष्यतकालमा भन्नुपर्ने भिएसटीसँग चाहिँ प्लस गेत दागो हादा पनि प्रयोग गर्न सकिन्छ र सँगसँगै भिएसटीमा भवेल इन्डिङ भयो भने रियल गो रागो हादा हो, रियल गो रागो हादा र भिएसटीमा कन्सोनेन्ट इन्डिङ भयो भने चाहिँ उल ग रागो हादा यो रूपमा पनि प्रयोग गर्ने गरिन्छ हो। भिएसटीसँग भवेल इन्डिङ भयो भने रियल गरागो आधा र कन्सोनेन्ट इन्डिङ भयो भने उल करागो आधा। यो केमा प्रयोग गर्दा भन्दा फ्युचर टेन्समा प्रयोग गर्ने बेलामा मात्रै है, अन्य अवस्थाहरू चाहिँ यथावत रहेको छ। ल हामी यसलाई अगाडि बढौँ। नामदोङसेङ्गी भाइले ओनल आज छमसिमते लन्चको समयमा चाहिँ लाम्यन चाउचाउ मक्ताबाट यो भिएसटीमा कन्सोनेन्ट आएकोलाई नन्दागो आधा भएको हो। राम्यनल मग्नन्दागो हो, भाइले आज लन्चको समयमा चाउचाउ खान्छु भनेर भन्छ भनेको छ हो। अनि दोस्रोमा छेतारी मेरो छोरी सल्नाले नयाँ वर्षमा हानबोकल कोरियाको राष्ट्रिय पोसाक अथवा कोरियन पोसाकलाई इप्ताबाट इब्नन्दागो हो लाउँछु भनेर भन्छन्। कसैले बोलेको कुरालाई चाहिँ गएर यसले अर्को व्यक्तिलाई बताएको छ हैन। ल त्यसै गरी हेरौँ, फिसाल सिनन फिसालजी चाहिँ हारुए दिनमा यदल सिगान 8 घन्टा छेगल किताबलाई चाहिँ इक्ताबाट इग्नन्दागो हो पढ्छु भनेर भन्नुहुन्छ भन्दैछ हो। त्यसै गरी अर्को छ फान्जाङ निमी क्याप्टेनज्यूले ओनल आज चोम इल्चिक केही छिटो थोइगन हान्दागो हेसयो कामबाट छुट्छु भनेर भन्नुभयो हैन। त्यसै गरी मुनासिगा मुनाजीले हाङ्गुक ड्रामागा कोरियन सिरियल अथवा कोरियन ड्रामा युम्यङ हादा प्रख्यात हुनु, यो चाहिँ ह्यङयोङसा भएकोले युम्यङ हादागो हेसयो प्रख्यात छ भनेर भन्नुभयो हो। त्यसै गरी पुमोनिम केसनन बुवा आमा चाहिँ खोयाङ एसा गाउँमा साल्दा बसोबास गर्नु, साल्दा बसोबास गर्नु चाहिँ के के भएको छ, रियल हटेर सान्दागो हास्यसयो हो बस्छु भनेर भन्नुभयो। रियल हट्ने बित्तिकै आमा टुङ्ग्यो, आ भनेको भवेल इन्डिङ भएको कारणले यहाँ नियन्दागो आधा प्रयोग गरिएको छ। खोयाङ एसा सान्दागो हास्यसयो गाउँमा बस्छु भनेर भन्नुभयो। त्यसै गरी साजाङनिङ केसनन साउजीले चाहिँ योजुम आजभोलि होइसाइल तेमुने कम्पनीको कामको कारणले फाप्पुदा व्यस्त हुनु, फाप्पुदाको हास्यसयो व्यस्त छु भनेर भन्नुभयो भनेको छ। त्यसै गरी अर्को इल्गी एबो एस मौसम सम्बन्धीको जानकारी अथवा मौसम विभागबाट नेइरन भोलि चाहिँ नाल्सीका मौसम चाहिँ माल्केत्ताको हेसयो सफा हुनेछ भनेर भन्नुभयो। अब यसलाई चाहिँ हामीले अर्को रूपमा हेऱ्यो भने माक्ता, माक्ता भनेको सफा हुनु, कन्सोनेन्ट इन्डिङ भएकोले यहाँनिर फ्युचरमा लेख्ने बेलामा मालगुल गरागो हेसयो पनि गर्न सकिन्थ्यो हो। मालगुल गरागो हेसयो हो, माक्केत्ताको हेसयो पनि भन्न सकियो, मालगुल गरागो हेसयो सफा हुनेछ भनेर भन्नुभयो। त्यसै गरी चाहिँ हागेकदरी पाहुनाहरूले सिनबुनन दुलै चाहिँ छाम साँच्चीकै एपुदा सुन्दरी हुनु, एपुदाको हेसयो सुन्दरी छन् अथवा राम्री छिन् भनेर भने अथवा भन्नुभयो। अनि त्यसै छ वैगुकिनधरी विदेशी मानिसहरू हाङ्गुक सेङवाली कोरियाको जनजीवन छुल्कप्ता रमाइलो हुनु, छुल्कप्ताको हेयो रमाइलो छ भनेर भन्छन् हैन। त्यसै गरी माधुसिगा माधुजीले छागिनन आफू चाहिँ नेपाल साराम हो, यो नाउन आएको छ यहाँनिर, नेपाल साराम यी रागो हेसयो नेपालको मानिस हुँ भनेर भन्नुभयो भनेको छ। त्यसै गरी अन्तिममा यी यल्मे इरमन यो फलफुलको नाम अथवा यो फलको नाम चाहिँ सक्रिउ भनेको अनार, यहाँ चाहिँ सक्रिउमा भवेल इन्डिङ भएको कारणले सक्रिउ रागो यो अनार भनेर भनिन्छ भनेर दिएको छ है। बुझ्नुभयो होला। यति भए पछाडि यो दागो हादाले कस्तो रूपमा प्रयोग गरिरहेछ भन्ने कुरालाई अब हामी लागौँ यसको पाठतर्फ अगाडि बढौँ है। हुन्छ, हामी यो पाठको औहीमा आइपुगेका छौँ। औहीलाई हामी हेर्नेछौँ। औहीमा यहाँनिर छ सङ्विरोङ ख्वानल्यान औही यौन दुर्व्यवहारसँग सम्बन्धित शब्दावली भनेर दिएको छ। यहाँनिर हामीले हेर्छौँ भने फुलकोइ खाम, फुलकोइ खाम भनेको असहज महसुस हुनु अथवा अनकम्फर्ट हुनु होइन जनाउँछ। सुचिसिम लज्जित हुनु, लज्जित हुनुलाई चाहिँ हामीले फुक्रप्ता पनि भनिन्छ, फुक्रप्ता। अर्को छाङफियादा, छाङफियादा यो दुई चाहिँ लाज मान्नु हो, सुचिसिम चाहिँ लज्जित हुनु है, लगभग मिल्दोजुल्दो छ त्यही कारणले मात्र राखेको छु। अर्को खबुखाम घृणा गर्नु, तिरस्कार गर्नु होइन, खबुखाम घृणा गर्नु, तिरस्कार गर्नु। अर्को संजक नोङदाम यौनजन्य ठट्टा गर्नु, अब यहाँनिर सेक्सी हे हो भनेर कमेन्ट गरेको छ, संजक नोङदाम यौनजन्य ठट्टा। अर्को सङ छाबेलचक अन लैङ्गिक भेदभावपूर्ण भाषा छ हो, सङ छाबेलचक अन लैङ्गिक भेदभावपूर्ण भाषा। अर्को सङ्गिरोङ अब यौन दुर्व्यवहार भइहाल्यो, यो पाठको शीर्षकमा नै यो रहेको छ। यसै गरी हामीले हेर्छौँ भने यहाँनिर सिन्छे छपचोक शारीरिक छुवाईको कुरा गरेको छ, सिन्छे छपचोक शारीरिक छुवाई। उम्दाम फेसल कामुक टिप्पणी होइन, यौनजन्य कुराहरू लिएर विभिन्न कुराहरू गर्नु, यसलाई चाहिँ कामुक टिप्पणी भनिन्छ। अब उम्लानमूल यौन भिडियो होइन, यौन भिडियो छ। यसमा हामीले हेर्छौँ भने नुकिदा महसुस गर्नु, यसमा हामीले केदात्ता, केदात्ता थोङ्गामादा, अर्को चाहिँ आराछारिदा, आराछारिदा। यो तीनवटै चारवटै कुराहरूले चाहिँ के जनाउँछ? महसुस गर्नु हो। नुक्किदा, केदात्ता, थुङ्गामादा, आराछरिदा, यो चारवटै कुराहरूले चाहिँ महसुस गर्नु, महसुस गर्नु। साङदेबाम विपक्षी, नेक्स्ट पर्सन हैन, अर्को व्यक्तिलाई चाहिँ साङदेबाम भनिन्छ। सिमादा अति हुनु, आक्का केही समय अगाडि, फ्योजङ अनुहारको एक्सप्रेसन, अनि कामचाक भनेको अकस्मात अथवा झस्किने कुराहरूलाई जनाउँछ। प्रायः चाहिँ कामचाक र नुल्लादा सँगै आउँछ। कामचाक नुल्लादा भनेको झसङ्ग हुनु। अनि उइदो अभिप्राय हैन, आफ्नो इन्टेन्सन अथवा अभिप्रायको कुरा गर्छ। एमिन आधा सेन्सिटिभ हुनु, एमिन आधा र मिनगाम आधा, मिनगाम आधा भन्यो भने सेन्सिटिभ हुनु, संवेदनशील हुनु। एमिन आधा मिनगाम आधा सेन्सिटिभ हुनु। मुन्जे प्रश्न भइहाल्यो। अनि छोसिम आधा होसियारी हुनु हैन। यो साधारण नै छ, त्यति गाह्रो कुराहरू छैन। त्यसै कारणले हामी अगाडि बढौँ। खुरिमल फोगो चित्रलाई हेरेर मुन्जाङ्गल वानसँग हाँस्यो, यो वाक्यलाई चाहिँ पुरा गर्नुहोस् भनेको छ है। अब साङसावै नुङदामल थुतको सिनियरको ठट्टालाई सुनेर के महसुस भयो रे? नुक्य महसुस भयो भनेको छ। के महसुस भयो भन्दा फुल्के खाम, फुल्के खामल नुक्यसयो हो। सिनियरको ठट्टालाई सुनेर चाहिँ असहज महसुस भयो। चिकजाङ एस फोमेन हान्दियो, हेऱ्यो भने हुँदैन रे। के हेर्नु हुँदैन भन्दा ओमलान, ओमलान मूल हो, ओमलान मुरल फोमेन हान्दियो हो। कार्यस्थलभित्र चाहिँ यौन भिडियो हेर्नु हुँदैन हैन, ओमलान मूल भनेको छ। अर्को साङदेबाङी विपक्षीलाई चाहिँ सुचिसिमुल नुकिल सुइन्नन हैन, सुचिसिम छाङफी आधा हैन, यसले के जनाउँछ? फुक्रप्ता, लज्जित हुनु हैन। विपक्षीलाई चाहिँ लज्जित महसुस हुन सक्ने सिन्छे छपचुक हो, सिन्छे छपचुक, सिन्छे छपचुक शारीरिक छुवाई हाम्यान आन्देयो, छपचुकल हाम्यान आन्देयो गर्यो भने हुँदैन हैन। विपक्षीलाई लज्जित महसुस हुने खालको शारीरिक छुवाईहरू गर्यो भने हुँदैन। अर्को छ खिस खासुम भनेको छ, यो चाहिँ ओमदाम फेसल हो, ओमदाम फेसरल। कामुक टिप्पणी चाहिँ छाजु आनन्द प्राय गर्ने थुङ्ग्र्यो त्यो मुने सहकर्मीको कारणले खिबुनी नापायो, मोड नराम्रो भएको छ हो। कामुक टिप्पणी प्राय गर्ने साथीको कारणले खिबुनी मुड चाहिँ नापायो, नराम्रो भएको छ अथवा खराब भएको छ भन्न सकिन्छ। ल अब एसटी प्लस दन्दे हो, धातु प्लस एको छ, एको थिए है चाहिँ क्रिया वा क्रियाविशेषसँग जोडिएर वक्ताले आफैले भोगेको वास्तविक कुरालाई बताउँदै श्रोताको प्रतिक्रियाको अपेक्षा गर्दा यसको प्रयोग गरिन्छ भनेर यहाँ नेपालीमा व्याख्या पनि गरिएको छ। अब हेर्छौँ भने यहाँनिर उदाहरणमा हामी हेर्न सक्छौँ। यहाँनिर जस्तै अझै हिजो फोन यङवागा हेरेको फिल्म छेमी इद्दन देयो रमाइलो थियो, हिजो हेरेको फिल्म चाहिँ रमाइलो थियो भनेको छ है। दोस्रोमा ओजने बिहानको समयमा आगुङ सिरल आगुङजीलाई फान्नन्दे भेटेको थिएँ, छङजाङ्गल इबको इन्दन्दे हो, फर्मल ड्रेस लगाइरहनु भएको थियो भनेर भनेको छ। अर्को छ गाले छेजुदोनन छेजुदो चाहिँ अत्यस्तयो कस्तो थियो, छेजुदो कस्तो थियो भन्दा ख्यङछिगा दृश्य हैन, अघि हामीले भर्खरै हेऱ्यौँ ख्यङछि फुङग्यङ अनि छनमाङ हैन, यसले दृश्यलाई जनाउँछ। ख्यङछिगा छङमाल आरब दन्दे हो हैन, दृश्य चाहिँ साँच्चीकै सुन्दर थियो भनेर भनेको छ है। ल त्यसै गरी हामी हेरौँ फोगिवा खाची उदाहरणमा दिए जस्तै थेवारल वानसँग आस्यो वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। यसलाई हामी एकैचोटि सल्भ गर्नेछौँ। यहाँनिर हेर्छौँ भने फ्योजङ्गी अदुप्ता भनेको छ। अदुप्ता अँध्यारो हुनु, सँगसँगै काम काम हादा, काम काम हादा भनेको पनि अँध्यारो हुनु हो, काम काम हादा पनि अँध्यारो हुनु। फ्योजङ्गी अदुप्ता रे अनुहारको एक्सप्रेसन चाहिँ अलिक अँध्यारो छ भनेको छ। निछानान सिए निचानिजीको फ्योजुङ्गी अनुहारको एक्सप्रेसन अदुप दन्दे हो, अँध्यारो थियो भनेर भनेको छ। नाले भन्दैछ फुजाङनिमले संजक नुङदामल यौनजन्य ठट्टा चाहिँ हास्यको दन्य गर्नुभएको थियो नि त हो। फुजाङनिमले चाहिँ यौनजन्य ठट्टा गर्नुभएको रहेछ, त्यो कारणले उसको अनुहारको एक्सप्रेसन चाहिँ अँध्यारो भएको रहेछ है। त्यसै गरी यहाँनिर हेर्छौँ सोरिरल छिरुदा भनेको चिच्याउनु। किन चिच्यायो? छाया सिगा छायाजीले हो सोरिरल छिरुदाबाट छिरुदन्देयो। छाया सिगा छायाजीले सोरिरल छिरुदन्देयो चिच्याउनु भएको थियो भनेर भनेको छ। सोन्निमी हो पाहुनाले फुल्केवान असहज हुने खालको सिन्छे छपचुकल शारीरिक छुवाईलाई हानगत खातायो गरे जस्तो छ। किन चिच्याएछ भन्दा चाहिँ पसलमा अथवा त्यहाँ गएको पाहुनाले चाहिँ उसको अलिकति असहज हुने खालको शरीरको छुवाईहरू गरेको कारणले गर्दा सोरिरल छिरुदन्देयो चिच्याउनु भएको रहेछ हैन। ल अर्को छ वारल नेदा रिस पोख्नु। वागा नादा भन्यो भने आफूलाई रिस उठ्नु, वागा नेदा भन्यो भने अरू कसैलाई रिस व्यक्त गर्नु अथवा रिस पोख्नु जनाउँदछ। आगुङसिगा वारल नेदाबाट नेदन देयो हो। आगुङजीले चाहिँ रिस पोख्नु भएको थियो नि त। किन रहेछ भन्दा अत्तन छिकोनी कुनै कर्मचारीले होइसाएस कम्पनीमै ओमलान मुरल यौन भिडियोलाई फोगो इसक्क धन्यो हेरिरहेको थियो नि त भनेर भनेको छ। कुनै कर्मचारीले कम्पनीमै यौन भिडियोलाई हेरिरहेको थियो नि त है, त्यसरी भनेको छ। अर्को छ खिबुनी नाप्पा फोइदा मोड अलिकति नराम्रो देखिनु हो। युसुफ सिका युसुफजीको खिबुनी नाप्पा फोदाबाट फोइदन्देयो। युसुफ सिका युसुफजीको खिबुनी नाप्पा फोइदन्देयो मोड अलिकति नराम्रो देखिएको छ। किन रहेछ भन्दा थुङ्रियोगा सहकर्मीले सिमान ओमदाम फेसरल हो अति हुने खालको अति कडा खालको ओमदाम फेसल कामुक टिप्पणी हेक्क धन्यो गरेको थियो भनेर भनेको छ। साथीले अलिकति सुन्न नसक्ने खालको चाहिँ कामुक टिप्पणी गरेको कारणले उसको मोड चाहिँ नराम्रो भएको रहेछ भनेर हामीले थाहा पाउन सक्छौँ। ल यसै गरी हेरौँ आलमाजन गसन खोल्ला मिल्ने कुरालाई छानेर फोगिया खाची उदाहरणमा दिए जस्तै मुनजाङ्गल वानसँग हाँस्यो वाक्यलाई पुरा गर्नुहोस् है। अब यहाँ छ एक नम्बरमा नोरेरल छारादा हैन, नोरेरल छारादा गीत राम्रोसँग गाउने कुरा छ। अर्को सिसली छोत्ता सुविधाहरू राम्रो हुनु, सारामी मान्था मानिसहरू धेरै हुनु, फेल्लो मेप्ची आन्था खासै पिरो नहुनु भनेर दिएको छ है। जस्तै फोगीमा हेरौँ छिनान सुमाले गएको सप्तान्तमा हेसु युगजाङ, हेसु युगजाङ भनेको बिच पौडी खेल्ने ठाउँ हो। हामीले हेऱ्यो भने हेतप्यन फादतका गा र सँगसँगै हेसु युगजाङ भन्न सक्छौँ। तर हेसु युगजाङ भनेको पौडी खेल्न मिल्ने ठाउँ हो। अब फादतगा र हेतब्यन भन्यो भने जस्ट समुद्री किनार मात्रै हो भन्न खोजेको, यो पनि समुद्री किनार नै हो। तर हेसु युगजाङमा चाहिँ पौडी खेल्न मिल्छ, यो दुईटामा चाहिँ नमिल्न पनि सक्छ भनेर बुझ्नुपर्छ हो। सिनान सुमाले गएको सप्तान्तमा हेसु युगजाङै खास हो, बिचमा गएको थिएँ, सारामी मान्थाबाट मान्थन हो, मानिसहरू धेरै थिए भनेर भनेको छ हो। हेरौँ यहाँनिर खम्यो इरे शुक्रबार खाल्लो सियागो खाल्लोजीसँग नोरेबाङे खासयो हो, नोरेबाङमा गएको थिएँ। खाल्लो सिगा खाल्लोजीले नोरेरल छाल हा दन्दे हो भन्नु पर्यो हो। नोरेरल छाल हादाबाट हादन देयो। खाल्लो सिगा खाल्लोजीले नोरेरल छाल हादन देयो, खाल्लोजीले चाहिँ गीत राम्रोसँग गाउनुहुन्थ्यो हो। अनि अझै खिम्ची चिगेरल हिजो किम्ची चिगे छौ मगफासयो पहिलो पटक खाइ हेरेँ भनेको छ। के भन्नु पर्यो? फेल्लो मेप्ची आन्दन हो, फेल्लो मेप्ची आन्थाबाट आन्दन देयो, खासै पिरो थिएन अरे हो। फेल्लो मेप्ची आन्दन देयो, खासै पिरो थिएन। आमिना सिगा आमिनाजीले सालगो इन्धन बसिरहेको अथवा बसोबास गरिरहेको खिसुक्साए खा फासयो होस्टेलमा गई हेरेँ। होस्टेलमा जाँदा के रहेछ भन्दा सिसली छोत्तन दियो, सुविधाहरू राम्रो थियो। सिसरी छोत्ताबाट छोत्तन दियो, सुविधाहरू राम्रो थिए भनेर भन्नु पर्यो है। ल, यसै गरी हामी अब तल बढौँ। थेवाइलमा हामी आइपुगेका छौँ। यसलाई म एकचोटि सरस्वती पढ्छु। छिन्सु र माधुको बिचमा भएको वार्तालाप छ, दुईजना पात्रको बिचमा। माधुसी माधुजी आक्का अघि युजिन सी युजिनजीको फ्योजोङी मानी आन्छोदन्देहो। अनुहारको एक्सप्रेसन चाहिँ खासै राम्रो थिएन अथवा त्यति राम्रो थिएन अथवा धेरै राम्रो थिएन पनि भन्न सकिन्छ। मानी आन्छोदन्देहो, धेरै राम्रो थिएन अरे। ने हजुर छनन म चाहिँ छिनागे सेङ्गागेस, छिनादा घनिष्ठ हुनु हो। हामीले जियतको छिनादा भन्यो भने के हुन्छ? बाक्लो हुनु हो, थुकप्ता, थुकप्तासँग लिन सकियो। र छियतको छिनादा भनेको चाहिँ घनिष्ठ हुनु हो। छिनागे सेङ्गागेस घनिष्ठ सम्झेर हान मारिन्दे भनेको कुरा थियो। युजिन सिगा युजिनजीले वारल नेस रिस व्यक्त गरेर अथवा रिस बोकेर कामचाक नल्लसयो झसङ्गै भए भनेर भन्छ हो। मैले चाहिँ घनिष्ठ सम्झेर गरेको कुरा थियो, तर युजिनजीले चाहिँ रिस व्यक्त गर्नुभयो, त्यसै कारणले म झसङ्गै भएँ भन्दैछ। छिन्सुले भन्दैछ नोङदाम इजिमान ठट्टै भए तापनि साङदेबाङी विपक्षीलाई फुल्के खामिना असहज महसुस हुँदा वा सूची सिमल नुकिमान लज्जित महसुस भयो भने सँगै रोङी थेल्सु इस्तयो यौन दुर्व्यवहार हुन सक्छ नि हो। माधुले भन्दैछ कुरे हो र क्रुन उइदोनन आनियत नुन्दे, मेरो त्यो धारणा अथवा मेरो त्यो किसिमको सोच चाहिँ थिएन अथवा त्यो मेरो इन्टेन्सन चाहिँ होइन भन्न खोजेको छ हो। छिन्सुले भन्दैछ थारन सारामी अन्य मानिसहरूले ओहे हाल्छु इन्नन, ओहे हादा भनेको भ्रममा पर्नु अथवा गलत बुझ्नु हो। गलत पनि बुझ्न सक्ने भएकोले अथवा भ्रममा पर्न सक्ने भएकोले नुङदामन ठट्टा चाहिँ आनहाननगे छुवायो नगर्नु नै के हुन्छ, राम्रो हुन्छ हो। नुङदाम यसलाई हामी के पनि भन्छौँ? छाङनान, छाङनानल छिदा भन्छ हो। छाङनानल छिदा भनेको पनि ठट्टा गर्नु हैन। ल, संजङ नुङदामन यौनजन्य ठट्टा चाहिँ आज ज्यादै एमिनहान मुन्जेको धन्य सेन्सिटिभ समस्या हो नि त भनेर भनेको छ। ने हजुर आफूरोनन छोसी माल्क्यो, आउने समयमा अबदेखि चाहिँ के गर्नेछु, सावधानी हुनेछु भनेर भनेको छ। हुन्छ, यो समय हामी यसको लिसनिङलाई सुन्नेछौँ।
마두 씨, 아까 유진 씨 표정이 많이 안 좋던데요.
네. 저는 친하게 생각해서 한 말인데 유진 씨가 화를 내서 깜짝 놀랐어요.
농담이지만 상대방이 불쾌감이나 수치심을 느끼면 성희롱이 될 수 있어요.
그래요? 그런 의도는 아니었는데.
다른 사람이 오해할 수 있는 농담은 안 하는 게 좋아요. 성적 농담은 아주 예민한 문제거든요.
네. 앞으로는 조심할게요.
1번.
ल, हामीले लिसनिङलाई पनि सुनेको छौँ। अतन खेङुए नुङदामी कस्तो अवस्थामा चाहिँ ठट्टा सङ्गुरोङ्गी थेल्सु इस्सयो यौन दुर्व्यवहार हुन सक्छ। कस्तो अवस्थामा चाहिँ यो ठट्टा पनि यौन दुर्व्यवहारमा हुन सक्छ भन्दाखेरि चाहिँ हामीले के भनेका छौँ, अर्को मान्छेले चाहिँ राम्रोसँग बुझे बनाउने हो। साङदे बाङी फुल्के खामिना सूची सामेल नकिम्यान हैन, अर्को मान्छेलाई चाहिँ असहज महसुस भयो अथवा लज्जित महसुस भयो भने त्यो बेलामा पनि सँगैरङ्गी थेल्सु इस्सयो यौन दुर्व्यवहार हुन सक्छ हो। छिन्सु सिनन छिन्सुजी चाहिँ माधुसिएगे माधुजीलाई अत्तन छोअनल हेजुसयो कस्तो सल्लाह, छोअन भनेको सल्लाह दिनुभयो भनेको छ। आफू यहाँ के भनेको छ भन्दाखेरि चाहिँ आउने समयमा चाहिँ अर्को मान्छेले चाहिँ थारन सारामी ओए हाल्छु इन्नन हैन, अर्को मान्छेले चाहिँ गलत बुझ्न सक्ने खालको नोङदामल आन हाननगे छोत्ताको छोअनल यस हो, नगर्नु नै राम्रो हुन्छ भनेर के गर्नुभयो, सल्लाह दिनुभयो भनेर हामीले हेर्न सक्छौँ। ल, छेसितेन फ्योनल वालेङ आयो थेवाए फोस्यो हैन, उल्लेखित अभिव्यक्तिको प्रयोग गरी वार्तालाप पुरा गरी हेर्नुहोस् भनेको छ। हामीले यहाँ हेर्छौँ फ्योजोङी आन चोत्ता अनुहारको एक्सप्रेसन राम्रो नहुनु, नुङदामल हादा ठट्टा गर्नु अनि चाजङ्गल नादा दिक्क मान्नु रे, अनि फुलकोए खामल नुकिल्सु इन्नन नुङदाम असहज महसुस हुन सक्ने खालको ठट्टा भनेर दिएको छ। आक्का युजिनसी अघि युजिनजीको फ्योजङी अनुहारको एक्सप्रेसन आन छोद्दन दियो, अलि राम्रो थिएन नि त भनेको छ। ने हजुर छिनागे सेङ्गागेछ घनिष्ठ सम्झिएर नोङदाबल हेर्नन्दे ठट्टा गरेको थिएँ। युजिन सिगा युजिनजीले चाजङेनले छ दिक्क मानेर कामचाक नोलासयो, म त झसङ्गै भएँ भनेर भनेको छ हो। साङ्देबाङी विपक्षीले फुल्के खामल नकुल सिन्नन असहज महसुस हुन सक्ने खालको नोङदामन ठट्टा चाहिँ आनहानगे चुहायो नगर्नु नै राम्रो हुन्छ भनेको छ। त्यही कुरालाई यहाँ दिएको छ। खिबुनी नाप्पा फोइदा मोड नराम्रो देख्नु, अकेरल मान्जिदा यो कुम काँधलाई चलाउनु छ, अनि वारल नेदा रिस व्यक्त गर्नु, अनि चुचिसिमल नकुल सुइदनन सिन्से छपचोक हो, लज्जित महसुस हुन सक्ने खालको चाहिँ शारीरिक छुवाई। अब यसलाई हामीले बनाउनु पर्नेछ। यहाँनिर गाले हेर्छौँ भने आक्का युजिन्सी, आक्का युजिन सी हो। फ्योजङ्गी आन्छोत्ताबाट यहाँ के हुने भयो? खिबुनी नापा फोइ दन्दे हो। खिबुनी नापा फोइ दन्दे हो, फोइ दन्देयो हो। अघि युजिन्सीको मोड चाहिँ अलिकति नराम्रो देखिएको थियो भनेको छ। अब नाले के भन्नु पर्यो? ने हजुर छिनागे सेङ्गागेछ हो, छिनागे सेङ्गागेछ के भन्नु पर्यो? अकेरल मान्ज्यत नन्दे, अकेरल मान्ज्यत नन्दे कुम चलाइदिएको थिएँ हो। युजिन सिगा, युजिन सिगा यहाँ हेऱ्यो भने चाजङ्गल नेस, यहाँ चाहिँ वारल नेसा हो। युजिन सिगा वारल नेस कामचाक नोलासय हो, कामचाक नोलासय, म चाहिँ झसङ्गै भएँ भनेको छ हो। अब गाले के भन्नु पर्यो? गाले साङ्देबाङी, साङ्देबाङी सुचिसिमल नकिल सिन्नन हो, सुचिसिमल सिमल नकिलसु इन्नन सिन्से छपचुगन हो, सिन्से छपचुगन आन हाननगे, आन हाननगे छुवायो हो। ल आक्का युजिन्सी खिबुनी नाप्पा फोइदन्दे हो। अघि युजिन्सीको मुड चाहिँ अलिकति नराम्रो देखिएको थियो। ने छिनागे सेङ्गा गएछ हजुर घनिष्ठ सम्झेर अथवा नजिकको सम्झेर अकेरल मान्ज्यत नन्दे कुमलाई चाहिँ अथवा यो काँधको भागलाई चलाएको थिएँ। युजिन सिगा युजिनजीले वारल नेस रिस पोखेर कामचाक नोल्ला सय म त झसङ्गै भएँ रे। गाले भन्दैछ साङ्देबाङी विपक्षीलाई सुचिसिमल नुकिल सुइदनान लज्जित महसुस हुन सक्ने सिन्चे छपछोकल शारीरिक छुवाई चाहिँ आनआनगे छुवायो नगर्नु नै राम्रो हुन्छ भनेर यसरी हामीले उदाहरणमा दिए अनुसार बनाएका छौँ। अब प्रोनाउन्सिएसनमा हेऱ्यो भने यहाँनिर कुकफाप भनेको छ, सुप्रभातलाई जनायो, यागुक औषधि पसल, खुक्सु नुडल्स भइहाल्यो, फाक्दो बाहिर पनि, फुवक्दो किचन पनि, नाक्समनिदा भनेको बल्छी खेल्नु भनेर जनाउँछ। यहाँ नयाँ कुरा खासै छैन, हामी लागौँ अगाडि। अब औहीमा दिएको छ सङ्गुइरोङ एबाङ्गवा थेसा फाङ्बा ख्वानल्यान औही हैन।
यौन दुर्व्यवहारको रोकथाम र सामना गर्ने तरिकासँग सम्बन्धित शब्दावली दिएको छ हो। अब एक नम्बरमा हेऱ्यो भने सङ इन्जी खाम्सुसङ भनेको छ लैङ्गिक संवेदनशीलता। दोस्रोमा याङसङ फ्यङदोङ लैङ्गिक समानता, सङब्यल छाई लैङ्गिक विभेद, स्त्री पुरुषको बिचमा हुने विभेदलाई चाहिँ सङब्यल छाई भनिन्छ। खाएजा पीडक हैन, पीडा दिने व्यक्ति अथवा यसलाई अपराधीको रूपमा पनि लिन सकिन्छ, जसले अरूलाई यौन दुर्व्यवहार गर्छ त्यो व्यक्तिलाई चाहिँ खाएजा भनिन्छ। अनि जो चाहिँ पीडित छ अथवा शिकार बनेको छ हैन, अथवा पीडित छ त्यो व्यक्तिलाई चाहिँ फिएजा हो, पीडित भनेर जनाउँछ। छुङ्ग प्रमाण भइहाल्यो, छुङ्गिन भनेको साक्षी हैन, छुङ्ग भनेको प्रमाण अनि छुङ्गिन भनेको साक्षी। ल त्यसै गरी हामी जाउँ तल उइसारल फ्योनादा भनेको आफ्नो धारणा चाहिँ अभिव्यक्त गर्नु। यहाँनिर हाजी मास्यो नगर्नुहोस् भनेर भनेको छ। उइसारल फ्योनादा, उइसा भनेको एउटा डाक्टर पनि हुन्छ उइसा, अनि सँगसँगै हामीले हेऱ्यो भने फाक्सा, यो दुईटाले चाहिँ डाक्टर हुन्छ भने यो उइसाले हुने भनेको अर्को के पनि भयो, धारणा हो, डाक्टर अनि धारणा पनि हुने भयो हो। सिनको आधा उजुरी गर्नु छ अनि योगो आधा माग गर्नु हैन, माग गर्नु। अब यहाँनिर छ फाल्सेङ आधा देखा पर्नु, इए आधा बुझ्नु, अनि हिङदोङ आधा क्रियाकलाप गर्नु, साङ्गाङ अवस्था, आरा छारिदा भनेको पनि महसुस गर्नु। अघि हामीले नक्किदा, केदात्ता, थोङ्गा मादा, आरा छारिदा भनेर हेरेका छौँ। यो सबैले के जनाउँछ, महसुस गर्नु। अनि फुनम्याङ आधा स्पष्ट हुनु, थाङ आधा भोग्नु, थाङ आधालाई हामीले अर्को शब्दमा ख्यक्ता पनि भन्छौँ हो, ख्यक्ता पनि भोग्नु, थाङ आधा भोग्नु। वाग्बो आधा सुरक्षित गर्नु, वाग्बो आधा सुरक्षित गर्नु। सङबपछोय यो भनेको यौन अपराध भइहाल्यो हैन, सङबपछोय यौन अपराध। सङछु हेङ भनेको यौन उत्पीडनको कुरा भयो हैन। ल अगाडि जाउँ। खुरिमल फोगो चित्रलाई हेरेर फोगिवा खाची उदाहरणमा दिए जस्तै मुन्जाङ्गल वानसँग हाँस्यो वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। यहाँनिर हेर्छ भने 112 मा फोन गरेको कुरा छ। कोरियामा चाहिँ फपछोए सिन्गो हो, आपराधिक घटनाहरूको उजुरी गर्नु पर्यो भने चाहिँ केमा फोन गर्नुपर्छ, 112 नम्बरमा फोन गर्नुपर्छ हो। सम्भव छोएगा फाल्सेङ हाम्यान हैन, यौन अपराधहरू अथवा यौन पापको कुराहरू चाहिँ देखा पर्यो भने सिन्गो हाँस्यो उजुरी गर्नुहोस् भनेको छ। अब यहाँनिर साङ्दे बाङ्गुई मारिना विपक्षीको कुरा वा हेङदोङ तेमुने क्रियाकलापको कारणले फुल्क्वे खामल नोक्किम्यान असहज महसुस भयो भने के गर्नु पर्यो? यहाँनिर हाजी मास्यो भनेको छ। उइसारल फ्योयन हाँस्यो, फ्योयन हाँस्यो भन्नु पर्यो हो, फ्योयन हाँस्यो, आफ्नो धारणा चाहिँ अभिव्यक्त गर्नुहोस् हो। अब यहाँनिर के नै छ, ईसया भयो भने मात्र चिकजाङ्ने सङ्गुइरङ कार्यस्थलभित्रको यौन दुर्व्यवहार एक बाङ हाल्छु इसयो रोकथाम गर्न सकिन्छ भनेको छ हो। यसले के जनाउँछ, लैङ्गिक संवेदनशीलता। हामीले भर्खरै यहाँ माथि चित्र हेरेर आएका छौँ यसको होइन। यसले के जनाउँछ, सङ इन्जी खामसुसङ लैङ्गिक संवेदनशीलता हो। सङ इन्जी खामसुसङ, सङ इन्जी खामसुसङ, खामसुसङी इसया हो, लैङ्गिक संवेदनशीलता भयो भने मात्र, इसया भयो भने मात्र चिकचाङ्ने संविधान कार्यस्थलभित्रको यौन दुर्व्यवहारलाई एबाङ हाल्छु इसयो रोकथाम गर्न सकिन्छ हो। त्यसै गरी हेर्छौँ भने यो संव्यल छाई लैङ्गिक विभेदको कुरा छ। नाम्जा वा यजा साइएनन् हो, केटा र केटीको बिचको संव्यल छाई, संव्यल छाई हो, संव्यल छाइगा इसयो भनेको छ हो। पुरुष र स्त्रीको बिचको लैङ्गिक विभेद छ भनेको हो। संव्यल छाइगा इसयो लैङ्गिक विभेद छ। अब हामीले यो साङ्केतिक चिन्हहरूलाई हेरेर पनि कतिपय कुराहरू हामीले थाहा पाउनुपर्छ।
र व्यष्टिमा यहाँ दिएको छ निन्दागो आधा, नियन्दागो र दागो आधा, धातु प्लस हो भनेर भन्नु भनेर दिएको छ। अघि पनि हामीले हेरिसकेका छौँ। क्रिया वा क्रिया विशेषणसँग जोडिएर प्रयोग गरिन्छ। वक्ताले श्रोतालाई व्यक्तिगत जानकारी वा सूचनाको सम्प्रेषण गर्दा प्रयोग गरिन्छ भनेर दिएको छ हो। अब यहाँनिर छ भने थोङ्सा क्रियापदमा चाहिँ फाचिम आएको छ भने नुन्दागो आधा हैन, कन्सोनेन्ट इन्डिङ भयो भने नुन्दागो आधा, मक्ताबाट मग्नन्दागो आधा, इप्ताबाट इब्नन्दागो आधा भनेर प्रयोग गर्न सकिन्छ। यदि फाचिममा आएको छैन र फाचिममा यदि आउँदा पनि रियल आएको छ भने रियल हट्छ र त्योसँग चाहिँ भवेल एन्डिङ मानेर नियन्दागो आधाको रूपमा प्रयोग गरिन्छ। जस्तै ओदाबाट ओन्दागो आधा आउँछु भनेर भन्नु हैन, मान्दुल्दा बनाउनु मान्दुल्दागो आधा बनाउँछु भनेर भन्नु। यङयङसा क्रिया विशेषण जति सबैमा सिधै दागो आधा प्रयोग गर्न सकिन्छ। मासित्ता मिठो हुनु, मासित्ताको हेयो मिठो छ भनेर भन्नुभयो। फाप्पुदा व्यस्त हुनु, फाप्पुदाको हेयो व्यस्त छु भनेर भन्नुभयो हैन। यदि म्यङसा आयो, नाउन आएको छ भने नाउनसँग प्रयोग गर्ने बेलामा भवेल इन्डिङ छ भने रागो आधा, कन्सोनेन्ट इन्डिङ छ भने इरागो आधाको रूपमा प्रयोग गर्न सकिन्छ हैन। जस्तै नेइल भोलि मोदु सङ्गिरोङ एबाङ सबैजना चाहिँ यौन दुर्व्यवहार रोकथामको ख्यौकल तालिमलाई फादाया लिनुपर्छ भनेर हान्दागो हो भनेर भन्नुभयो हो। नेइल मोदु सङ्गिरोङ एबाङ ख्यौकल फादाया हान्दागो हो, भोलि सबैजनाले यौन दुर्व्यवहार रोकथामको तालिम लिनुपर्छ भनेर भन्नुभयो। अर्को छ छुल थोइगन सिगाने ड्युटीमा जाने आउने समयमा थेचुङ ख्योथोङ्गल सार्वजनिक यातायातलाई योङ हानन घसी प्रयोग गर्ने कुरा फ्यन्ली हादागो हो सहज हुन्छ भनेर भन्नुभयो हैन। र अर्को छ फङसिका फङजीले फिगोन हे फोयसयो, फङजी चाहिँ अलिकति थकित देखिनु भएको छ भनेर भनेको छ हो। फिगोन हे फोइदा थकित देखिनु हैन। अझै हिजो छामल मोत छात्ताको हो, हिजो राम्रोसँग सुत्न सकिन भनेर भन्नुभयो भनेको छ हो। यसले पनि आफ्नो जानकारी दिएको छ, सूचनाहरू सम्प्रेषण गरेको छ। यसमा कतिपय कुराहरू नसमेटे तापनि अघि मैले भर्खरै एउटा व्याकरणलाई देखाएको छु, फ्युचरमा कसरी प्रयोग गर्ने भनेर त्यो कुराहरूबाट पनि हजुरहरूले नोट गरेर आफ्नो स्टडी पढाइलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ हैन। ल यसै गरी हेरौँ पुगिवा खाची उदाहरणमा दिए जस्तै मुन्जाङ्गल फाकुसे हो, वाक्यलाई परिवर्तन गर्नुहोस् रे। यहाँ खाल्लोले भनेको छ थाउमदारे इसाई हो, अर्को महिनामा बसाइ सर्छु रे। व्यक्तिको घर सर्ने कुराहरूमा चाहिँ इसा आधा हुन्छ, कम्पनी सर्ने कुराहरूमा फेरि के हुन्छ इजन आधा हो। इजन आधा भनेको कम्पनी सर्नु हो, कम्पनीहरू सर्यो भने चाहिँ इजन आधा, अनि व्यक्ति विशेषको घरहरू सर्ने बेलामा चाहिँ इसा आधाको प्रयोग गरिन्छ हैन। यही वाक्यलाई खालुसीका खालुजीले थाउमदाले अर्को महिनामा इसा हान्दाको हो बसाइ सर्छु भनेर भन्नुभयो अरे है। त्यसै गरी हामीले हेरौँ आमिना छ, नेइल सङ्गिरुङ एबाङ खेउकल तुरयो भनेर भनेको छ हो। भोलि यौन दुर्व्यवहारको रोकथाम सम्बन्धीको तालिम लिन्छु रे हो। अब के भन्नु पर्यो आमिना सिगा, आमिना सिगा नेइल, नेइल सङ्गिरोङ, सङ्गिरोङ एबाङ खेयुक, एबाङ ख्योयुगल थुत्ताबाट थुत नन्दाको हेयो भनेर भन्नु पर्यो हो। किनभने यो थुत्ताबाट नै के भएको छ थुरयो भएको छ हो। आमिनाजीले भोलि यौन दुर्व्यवहारको तालिम लिन्छु भनेर भन्नुभयो। अर्को छ फङसिगा, फङसिगा फङजीले सिमान नुङदामन, सिमान नुङदामन आन हानन्गे, आन हानन्गे छोत्था भन्ने भाव छ। छोत्था भनेको यङयङसा भयो, यङयङसा भएकोले सिधै दागो हादा हो। आनानगे छोत्थाको हो, नगर्नु नै राम्रो हुन्छ भनेर भन्नुभयो। फङजीले सिमान नुङदामन अति हुने खालको ठट्टाहरू चाहिँ आन आनन्गे छोत्ताको हो, नगर्नु नै राम्रो हुन्छ भनेर भन्नुभयो। अर्को छ छिन्सु। छिन्सुले नेइल मादुसी सेङ्गिल ये हो। सेङ्गिल भनेको जन्मदिन भयो। यहाँ नाउन आएछ, नाउन आउनु बित्तिकै हामीले के भनेका छौँ? कन्सोनेन्ट इन्डिङ भयो भने रागो आधा र भवेल इन्डिङ भयो भने कन्सोनेन्ट इन्डिङ भयो भने इरागो आधा र भवेल इन्डिङ भयो भने रागो आधा हो। छिन्सु सिगा, छिन्सु सिगा नेरी, नेरी मादुसी, मादुसी सेङ्इल, सेङ्इल कन्सोनेन्ट इन्डिङ भएकोले सेङ्इल इरागो हेयो भन्नु पर्यो हो। छिन्सुजीले भोलि चाहिँ माधुजीको जन्मदिन हो भनेर भन्नुभयो भनेर पर्यो। यहाँनिर कन्सोनेन्ट इन्डिङ आएको छ, त्यही कारणले इरागो भयो। यदि सागुवा भएको भए यहाँ के हुन्थ्यो? सागुवा रागो हेयो भन्नु पर्थ्यो हो। भवेल इन्डिङ भयो भने रागो आधा, कन्सोनेन्ट इन्डिङ भयो भने इरागो आधा। अर्को छ माधु। माधु योजुम आजभोलि खोङजाङे इरी मानायो, कम्पनीमा आजभोलि काम धेरै छ रे। माधुसिगा, माधुसिगा योजुम, योजुम खोङजाङे, खोङजाङे इरी, इरी मान्था धेरै हुनु, यो पनि योङयोङसा भयो, मान्थाको हेयो हो। माधुजीले आजभोलि कम्पनीमा काम धेरै छ भनेर भन्नुभयो भनेर भनेको छ। ल यसै गरी हामी अगाडि बढौँ। 2 नम्बरको अप्सनलाई हामी हेरौँ है त। यहाँनिर आगुङसिगा आगुङजीले खाङयनल थुरोसयो। खाङयन भनेको स्पिच हो, कसैले आएर सिकाएको बोलेको कुरालाई खाङयन भनिन्छ। स्पिच चाहिँ सुन्नुभयो अरे फोगिवा खाची उदाहरणमा दिए जस्तै थुरोन नियोङ्गल मारे फोसे हो, सुनेको विषयवस्तुलाई कुरा गरी हेर्नुहोस्। अब यहाँनिर भन्दैछ चिकचाङ्ने कार्यस्थलभित्र सङछुयङ एबाङ यौन उत्पीडनको रोकथाम भनेर भनेको छ है। जस्तै खाङयन्जा भनेको चाहिँ कार्यक्रम प्रस्तोता अथवा प्रस्तोता मात्रै पनि भन्न सकिन्छ। उदाहरणमा दिएको छ चिकजाङ्ने सङ्गुइरङ कार्यस्थलभित्रको यौन दुर्व्यवहार अनि सङछुयाङ फाल्सेङ्गल छोसिम्या आधा कार्यस्थलभित्रको यौन दुर्व्यवहार रे, अर्को सङछुयाङ यौन उत्पीडन फाल्सेङ्गल छोसिम्या आन्दा हो, देखा पर्ने कुरामा चाहिँ सावधानी हुनुपर्छ भनेको छ। त्यही कुरालाई यहाँनिर आगुङले चिकचाङ्ने सङ्गुइरङ कार्यस्थलभित्रको यौन दुर्व्यवहार सङछुयाङ फाल्सेङ्गल हो यौन उत्पीडन देखा पर्ने कुरामा छोसिम हेया हान्दाको हेयो हो, सावधानी हुनुपर्छ भनेर भन्नुभयो है। अब हेरौँ यहाँनिर उरी मोदुगा हामी सबै फिए जादो पीडित पनि खाए जादो पीडक पनि थेलसुई समिदा हुन सक्छ अरे हो। उरिनन हामी चाहिँ याङसङ फेङदोङ लैङ्गिक समानता र सङबेल छाई लैङ्गिक विभेदलाई इए हे हामीदा हो बुझ्नुपर्छ। अब हामीले मात्र यहाँनिर इए हे हादालाई चाहिँ इहे हेया हान्दागो हेयो, हान्दाको हेयो मात्रै बनाएर हामीले बुझ्न सक्छौँ। अरू जस्ताको तस्तै छ, त्यही कारण यसलाई अर्को ठाउँमा सारी नराखौँ। इए हान्दाको हेयो बुझ्नुपर्छ भनेर भन्नुभयो। अर्को छ नानन म चाहिँ नुङदामरो ठट्टाको रूपमा मारहेनन्दै कुरा गरेको थिएँ। साङ्दे बामन विपक्षी चाहिँ फुल्केखाम असहज अथवा सुसिसिम लज्जित नुक्किल सुसमिदा महसुस हुन सक्छ अरे हो। अब हामीले के भन्नु पर्यो? नुक्किल सु इत्तामा के हुन्छ? इत्तागो हेयो। किनभने हामीले यो दागो आधामा हेऱ्यो भने थोङ्साको रूपमा आए तापनि इत्ता अथवा अप्ता यो बुकमा चाहिँ दिएको छैन, विशेष रूपमा स्टडी गर्नुपर्छ यसको चाहिँ। यो दुईटासँग चाहिँ सिधै के गर्न सकिन्छ, प्लस दागो हादा। यद्यपि यी दुईटा चाहिँ ह्यङह्यङसा चाहिँ होइनन् है, ह्यङह्यङसा नभए तापनि नियम अनुसार इत्ता र अप्तालाई चाहिँ सिधै के गर्न सकिन्छ, दागो हादाको रूपमा प्रयोग गर्न सकिन्छ है। ल, संजक नुङदामन यौनजन्य ठट्टा चाहिँ आजु ज्यादै एमिनहान मुन्जे मिदा सेन्सिटिभ समस्या हो भनेर भनेको छ। अब मुन्जे भनेको के भयो, नाउन भयो, त्यही कारणले यो वाक्यलाई चाहिँ हामीले के भन्नु पर्यो, मुन्जे रागो हेयो भनेर भन्नु पर्यो, समस्या हो भनेर भन्नुभयो हैन। संजक नुङदामन यौनजन्य ठट्टा चाहिँ आजु एमिनान ज्यादै सेन्सिटिभ मुन्जे रागो हो समस्या हो भनेर भन्नुभयो भनेर भनेको छ है। ल, बुझ्दै हुनुहुन्छ होला भन्ने मेरो आशा छ। यसै क्रममा म अगाडि बढाउँछु थेवाईतर्फ। थेवाईमा चाहिँ यो एउटै व्यक्तिले लगातार दिएको स्पिच भएको कारणले गर्दा यहाँ एउटा प्रस्तुताले दिनुभएको छ। ल, यसमा हामी हेरौँ। खाङ्यान्जा भनेको प्रस्तुता, कार्यक्रम प्रस्तुता। उरिनन हामी चाहिँ चिकजाङेस कार्यस्थलमा सङ इन्जी खाम्सुसँग लैङ्गिक संवेदनशीलतालाई खाजिगो लिएर हेङदुङ हेया देम्निदा क्रियाकलाप गर्नुपर्छ भनेर भनेको छ हो। लैङ्गिक संवेदनशीलता हो, यो कुरालाई चाहिँ बुझेर अथवा लिएर चाहिँ क्रियाकलाप गर्नुपर्छ रे। सङइन्जी खाम्सु सङ्गिरान लैङ्गिक संवेदनशीलता भन्नाले याङसङ फ्यङदोङ लैङ्गिक समानता, संबेल छाई लैङ्गिक विभेदलाई इएहागो बुझेर 일상생활에서 सामान्य जनजीवनमा 성차별적 언어 लैङ्गिक भेदभावपूर्ण भाषा वा हेङदोङल क्रियाकलापलाई आराछारिनन महसुस गर्ने गसल कुरालाई मारहाम्निदा जनाउँछ अथवा बताउँदछ। सङइन्जी खाम्सुसँगन लैङ्गिक संवेदनशीलता चाहिँ चिकचाङ्ने कार्यस्थलभित्रको सँगैरोङल यौन दुर्व्यवहारलाई एवं हालसुसम्दा रोकथाम गर्न सक्छ। साङ्देबाङी मारिना विपक्षीको भनाइ अथवा कुरा वा हेङदोङे क्रियाकलापमा फुलख्वे खामल नकिम्यन असहज महसुस भयो भने फुलख्वे हान खामजङ असहज भएको भावनालाई फुनम्यङहागे स्पष्ट तरिकाले हो, स्पष्ट रूपमा फ्योहानन गसी अभिव्यक्त गर्ने कुरा चाहिँ छुङ्यो हाम्निदा महत्त्वपूर्ण हुन्छ। तुहान साथै सङ्हुई रोङिना यौन दुर्व्यवहार वा सङ्छु हेङल यौन उत्पीडनलाई थाङ हेसल्ते भोग्ने बेलामा, अघि पनि लेखेको छ हामीले थाङ आधा ख्यक्ता भोग्ने बेलामा छुङ्गरल प्रमाणलाई वाक्पोहागो सुरक्षित गरी सिन्गो हेया हाम्निदा उजुरी गर्नु पर्छ भनेको छ। अब यो प्रमाणको कुरै आउँदै गर्दा हामीले एक दुईवटा कुरा हेरौँ। खिरोकादा भन्यो भने रेकर्ड गर्नु भनेर जनाउँछ भने अर्को छ नोकुम। नोकुम भनेको चाहिँ रेकर्ड गरिएको भिडियो अथवा कुनै पनि सामग्री है। यहाँ सामग्री भन्दा राम्रो होला सामग्री, यो भिडियो हुनसक्छ, अडियो हुनसक्छ अथवा फोटोहरू पनि हुनसक्छ हो। यसलाई चाहिँ नोकुम भनेर भनिन्छ हो, रेकर्ड गरिएको सामग्री। ल, यो समय हामी चाहिँ यसको लिसनिङलाई सुन्नेछौँ। पहिला ट्र्याक नम्बर हेरौँ 195।
우리는 직장에서 성인지 감수성을 가지고 행동해야 됩니다. 성인지 감수성이란 양성평등과 성별 차이를 이해하고 일상생활에서 성차별적 언어나 행동을 알아차리는 것을 말합니다. 성인지 감수성은 직장 내 성희롱을 예방할 수 있습니다. 상대방의 말이나 행동에 불쾌감을 느끼면 불쾌한 감정을 분명하게 표현하는 것이 중요합니다. 또한 성희롱이나 성추행을 당했을 때는 증거를 확보하고 신고해야 됩니다.
ल, हामीले अब यो वार्तालापलाई पनि सुनेका छौँ। यहाँ 성법 छोए एबाङवा थेस फाङबब भनेको छ। यौन अपराधलाई चाहिँ रोकथाम गर्ने अथवा समाधान गर्ने तरिकाको बारेमा एउटा भएको स्पिचको कुरा हेऱ्यौँ हैन। ल सुनौँ यहाँनिर सङ्गिन्जी खाम्सु सङ्गिन मोयो लैङ्गिक संवेदनशीलता भनेको के हो भनेको छ। याङसङ फ्यङदोङवा सङब्यल छाइरल इआनन गत हो, यहाँनिर दिएको छ नि हामीले हैन। याङसङ फ्यङदोङवा सङब्यल छाइरल इआनन गत हैन। यो कुरालाई बुझिन्छ भने त्यो के हुन्छ? सङ्गिन्जी खाम्सुसङ हुन्छ अथवा लैङ्गिक संवेदनशीलता बन्दछ। सँगै सङचु एङ्गल थाङ्गेसल्ते अत के हेद्यो यौन दुर्व्यवहार अथवा यौन उत्पीडन चाहिँ भोगेको बेलामा के गर्नुपर्छ भनेको छ। वाकबोरल के भनेको छ? वाकबोरल हैन, वाकबो आगो चुङ्गरल वाकबो आगो सिन्गो या देम्निदा हैन। यस्तो भोगियो भने चाहिँ प्रमाणलाई पहिला सुरक्षित गर्नुपर्छ, त्यस पछाडि चाहिँ उजुरी गर्नुपर्छ हैन। सँगछुङल थाङ्गेसल्ते चुङ्गरल वाङबो आगो सिन्गो या आम्निदा हैन, उजुरी गर्नुपर्छ भनेर दिएको छ। ल अगाडि जाउँ। सेसिदेन फेयोनल वालेङ आयो थियो आए फोस्यो उल्लेखित अभिव्यक्तिको प्रयोग गरी वार्तालाप पुरा गरी हेर्नुहोस् भनेर दिएको छ यहाँनिर। चिक्चाङ एस सङ्गिन्जी खाम्सुसँगल कार्यस्थलभित्र चाहिँ लैङ्गिक संवेदनशीलतालाई खाजिगो लिएर हेङदोङ हेया दिँदा क्रियाकलाप गर्नुपर्छ रे। सङ्गिन्जी खाम्सुसँगै लैङ्गिक संवेदनशीलता आज चुङ्यादा ज्यादै महत्त्वपूर्ण हुन्छ है। अब हेरौँ, अझै हिजो चिक्चाङने सङ्पप छोए हिजो कार्यस्थलभित्र यौन अपराधको एवं रोकथाम र थेच फाङबप समाधान गर्ने तरिकाको बारेमा खाङयानल थुरसयो स्पिच सुने अथवा त्यसको बारेमा चाहिँ केही बोलिएको कुराहरू सुने। कुर्यो हो र मुसन नियोङ्यसयो कुन विषयवस्तुमा थियो भनेर भन्दैछ हो। गाले भन्दैछ चिकजाङ यस कार्यस्थलमा सङ्गिन्जी खाम्सुसँग लैङ्गिक संवेदनशीलतालाई खाजीको लिएर अथवा भोगेर हेङदोङ या तेन्दागो हो क्रियाकलाप गर्नुपर्छ भनेर भन्नुभयो अरे। सङ्गिन्जी खाम्सुसँगै लैङ्गिक संवेदनशीलता आज छुङ्यो हादाको हो ज्यादै महत्त्वपूर्ण छ भनेर भन्नुभयो है। ल हामीले यसलाई चाहिँ फेरि वाक्यमा बनाउनु पर्नेछ। दुईटा प्रश्न चाहिँ जस्ताको तस्तै छ। अब यहाँ गाले भन्ने कुरालाई मात्रै हामी लेख्नेछौँ। सँगै रोङल थाङ एसलते हो, सँग वे रोङल थाङ एसलते, थाङ एसलतेनन् तेनन् सँगै रोङल थाङ एसलतेनन् हो फुलक्वे खामल, फुलक्वे खामल 표현해야 한다고 हो अथवा 해야 된다고 표현해야 된다고 해요. 된다고 해요 भन्नु पर्यो। अनि अर्को कुरा छ यहाँनिर सागवादो योगु आनन्द घसी छोत्ता, माफी माग्ने कुरा पनि राम्रै हुन्छ अरे हो। सागवादो योगु आनन्द घसी छोत्ताको यो योगु आनन्द घसी छोत्ताको हेयो, माफी माग्नु पनि राम्रै हुन्छ भनेर भन्नुभयो भनेको छ। यो चाहिँ जस्ट प्र्याक्टिसको लागि चाहिँ एक्सर्साइज मात्रै थियो। दुईवटा क्वेसन चाहिँ जस्ताको तस्तै छ, गारनाको वार्तालाप, अन्तिममा आएर गाले भन्ने कुरा चाहिँ यहाँनिर हामी लेखेका छौँ। ल युयाङन फेन महत्त्वपूर्ण अभिव्यक्तिमा सिन्ग्याङ चोम सजुस्यो अलिकति हेरविचार गरिदिनुहोस् अथवा अलिकति ध्यान दिनुहोस् भन्ने कुरा जनाउँछ। सिन्ग्याङल सुदा भन्यो भने अलिकति ध्यान दिनु, विचार पुर्याउनु हैन। सिन्ग्याङ चुम सजुस्यो। फोजाङ फाक्सका प्याकिङ गरेको बक्स चाहिँ फिन आनमाक्के भनेको छ, पानीले नभिज्ने गरी भन्न खोजेको हो।
अथवा पानीले नभिज्ने गरी सिन्ग्याङ चोम सजुस्यो, अलिकति ध्यान पुर्याइदिनुहोस्। हुन त भिज्नुलाई चाहिँ ठ्याक्क हामीले हेर्ने हो भने चाहिँ छत्ता जनाउँछ, तर फिए मात्ता भन्यो भने त्यसले पनि के जनाउँछ? पानीमा भिज्नु हो, आकाशबाट परेको पानीमा भिज्नु भन्ने जनाउँछ। छत्ता भन्यो भने यो पनि भिज्नु नै हुन्छ। अनि आल्गे सम्निदा हजुर बुझे भनेर भनेको छ। हुन्छ, हामी लागौँ अब यो पाठको मेरुदण्ड अथवा छङ्गो मुनुवातिर। अनि छङ्गोको बारेमा हामीले हेर्नेछौँ। चिकजाङ्ने सङ्गुइरङ कार्यस्थलभित्र हुने यौन दुर्व्यवहारको बारेमा हैन। यहाँनिर कस्तो कस्तो अवस्थामा यौन दुर्व्यवहार हुन्छ भनेर यहाँनिर देखाएको छ। जस्तो हेऱ्यो भने यहाँनिर अकेरल मान्जिँदा हैन, कुममा छोएको छ, यो पनि यौन दुर्व्यवहार हुने कुरा भयो। अनि यो व्यक्तिले चाहिँ यो लेडिजको अर्को शरीरको विभिन्न अङ्गहरूमा हेरेको छ, यो पनि के रहेछ? यौन दुर्व्यवहार रहेछ। अनि यहाँनिर हेर्छ भने एउटा सिनियर व्यक्तिले आफूभन्दा जुनियर व्यक्तिलाई यो अक्केमा अथवा कुममा हात राखेर यता देखाएको छ, यो पनि यौन दुर्व्यवहार भयो। सँगसँगै यहाँनिर हेऱ्यो भने एकजना लेडिजले एकजना भाइको चाहिँ थक चिउँडोमा नै हात लगाएर चलाएको छ, यो पनि यौन दुर्व्यवहार भयो। अर्कोले अकेरल मान्जिँदा दुइटै हातले कुमहरू छोएको छ, यो पनि यौन दुर्व्यवहार भयो। सँगसँगै उहाँले हेरेर यहाँ छोएको पनि छ, सँगसँगै यहाँ लभ चिन्ह देखाएको छ, यसले चाहिँ माया गर्छु भन्ने एउटा सङ्केत दिएको छ, यो पनि एक प्रकारको के रहेछ? यौन दुर्व्यवहार रहेछ भनेर हामीले बुझ्नु पर्यो है। ल, यो समयमा हामी जाउँ मुख्य गरी यसको बारेमा हेरौँ। चिकचाङ्ने सङ्गुइरोङन कार्यस्थलभित्रको यौन दुर्व्यवहार चाहिँ सँगे ख्वान्ल्यान्त्यन यौनसँग सम्बन्धित मालग्वा कुरा वा हेङदोङरो क्रियाकलापद्वारा साङ्देबाङेगे विपक्षीलाई फुल्ख्वे खामिना असहज वा खुल्युखाङ अपमान हैन। अघि नै हामीले मोयोग आधा पनि लेखिसकेका छौँ, यहाँ नदोहोऱ्याउँ। खुल्युखाम अपमान दुङ्गल आदि जुगना दिने वा खोयोङसाङ रोजगारीमा फुरिकेल जुनन, इक भनेको नाफा, फुरिक भनेको बेफाइदा हैन अथवा नोक्सानी, घाटा पनि भन्न सकिन्छ। रोजगारीमा घाटा पुर्याउने, घाटा जुनन दिने दोङुई आदिको फिएरल इपिनन भनेको बाधालाई भोग्ने हो। फिए भनेको बाधा, भोग्ने अथवा बेहोर्ने भन्न सकिन्छ। फिएरल इपिनन भनेको बाधालाई भोग्ने हेङुइरल माराम्निदा क्रियाकलापलाई जनाउँदछ। सँगै रोङ्गेनन यौन दुर्व्यवहार चाहिँ उम्लानहान नुङदाम हो, यौनजन्य ठट्टा अनि उइ मोए थ्यान बाहिरी रूपको बारेमा फियु, फियु भनेको तुलना, फ्यङ्गा भनेको मूल्याङ्कन हो। बाहिरी रूपको बारेमा तुलना गर्ने अथवा मूल्याङ्कन गर्ने दोङुई आदिको अनचक हेङुई पुनमान आनिरा हो। भाषिक रूपमा अन भनेको भाषा होइन, भाषाको रूपमा गरिने क्रियाकलाप मात्र नभई ओमलान हान साजिन यौनजन्य फोटो वा खुरिम तस्बिर होइन चित्र। अर्को नाक्स भनेको चाहिँ यो कोरेर बनाइएको चित्रहरू हो। कतिपय बेला मानिसहरूले यसरी कोरेर विभिन्न चित्रहरू बनाएर पनि यौनजन्य चित्रहरू बनाएर मानिसहरूलाई चाहिँ देखाउन सक्छ, त्यो कुरा गर्दैछ हैन। उम्लान हान साजिन यौनजन्य फोटो, खुरिम चित्र, नाक्स कोरिएको चित्र अथवा बनाइएको चित्र, खेसी आधा भनेको पोस्ट गर्नु हो। मानिसहरूलाई विभिन्न सामाजिक सञ्जालहरूमा अथवा व्यक्तिगत म्यासेजहरूमा पनि यस्ता कुराहरू पोस्ट गरेर मानिसहरूलाई यौन दुर्व्यवहार गर्न सक्छन्। खेसी आगना पोस्ट गर्ने वा फोय जुनन देखाइदिने दुङ्गुई आदि। सिगाकचक हेङुई हो। सिगाकचक हेङुई भनेको दृश्य क्रियाकलाप, दृश्य क्रियाकलाप देखाइने क्रियाकलाप। अघि यहाँ आयो एउटा भाषिक क्रियाकलाप, यो चाहिँ के रहेछ? देखाउने दृश्य क्रियाकलाप। यो चाहिँ होइसिक इना कम्पनीको पार्टी वा याउहे भनेको बाहिर जाने आउटिङ अथवा ड्राई पिकनिकको बाहिर जाने ठाउँहरूमा पनि छारिएछ ठाउँमा पनि सुरुल तारोदोरोक रक्सी खनाउने गरी खाङ्यो हानन हो। खाङ्यो आधा भनेको जोड दिनु अथवा दबाब दिनु हो, जोड गर्नु अथवा दबाब दिने। हेङुई दङ्गी क्रियाकलाप आदि मोदु फुवाम तेमिदा यो सबै के हुन्छ? समावेश गरिएको हुन्छ भनेर भनेको छ हो। हुन्छ, हामी नेक्स्टमा जाउँ। अर्को छ, यहाँ पनि दिएको छ नाक्सा आधा भनेर दिएको छ। खुरिना खुरिमी छाङनानरो आमु देना हाम्बुरो सुगना खुरिदा, कुरा एउटै हो। नाक्सा आधा कोरिएको चित्र हो। कुनै प्यासेजहरू लेख्नु, चित्रहरू बनाउनु, ठट्टा गरेर जहाँ तहीँ जथाभावी लेखेर देखाउनु, विशेष गरी कोर्ने कुरालाई जनाउँछ यो चाहिँ, कतै चित्रहरू कोरेर देखाउने कुरा हो। चिकचाङ्ने कार्यस्थलभित्रको सङ्गुरोङ्गी यौन दुर्व्यवहार चाहिँ फाल्सेङ हाम्यान देखा पर्यो भने छलछाए तारा, छलछा भनेको प्रक्रिया हो, खोङजङ ख्वाजङ अनि छलछा, यो तिनटाले के जनाउँछ? प्रक्रिया हैन। प्रक्रिया अनुसार हो, यो तिनवटै कुराले प्रक्रिया जनाउँछ। प्रक्रिया अनुसार सिन्गोहान हो उजुरी गरेपछि फिएजा पीडितलाई चाहिँ फोहागो सुरक्षा गर्नु हो, पीडितलाई चाहिँ पहिला सुरक्षा गर्नुपर्छ अरे। अनि खाए जानन् पीडित अथवा पीडा दिने व्यक्ति हैन अथवा अपराधी पीडकलाई चाहिँ छकजली उचित तरिकाले छोछिया हाम्निदा कारबाही गर्नुपर्छ। छोछियादा भनेको चाहिँ कारबाही गर्नु हो। पीडितलाई चाहिँ पहिला सुरक्षा दिनु पर्यो र पीडा दिने मान्छेलाई चाहिँ उचित तरिकाले के गर्नुपर्छ? छोछिया हाम्निदा कारबाही गर्नुपर्छ। खाए जानन् हो, खाएजा पीडक चाहिँ हिंसा छबल घटनाको सजाय हैन, खाएजाले चाहिँ घटनाको सजाय पाउँछ रे। हिंसा छबल भनेको घटनाको सजाय। अर्को सोने फेसाङ भनेको छ क्षतिपूर्ति र खात्थन यस्तै फपचक छबल भनेको छ कानुनी सजायहरू। फात्के थेल पुनमान हानिरा पाउने हुने मात्र होइन रे हैन, यस्ता कानुनी सजाय पाउने मात्र होइन। थोदकचक फिनान भनेको छ, यो चाहिँ नैतिक अपमान हो, नैतिक अपमान हो। फेरि थोदोक भन्यो भने चोर हो, थोदोक भनेको चोर, यहाँ थोदक छ, थोदकचक फिनान भनेको नैतिक अपमान अथवा आलोचना पनि भन्न सकिन्छ। अर्को छ म्यङे सोनसाङ प्रतिष्ठामा हानि हो, हाम्रो मान इज्जत रहेको हुन्छ समाजमा, त्यो कुरामा यसले के ल्याउँछ अरे? क्षति पुर्याउँछ, हानि ल्याउँछ अरे। खात्थन जस्ता सावेचक छबल भनेको सामाजिक सजाय फादल्सु इस्साम्निदा। यो भनेको कसैले दिने सजाय होइन कि जब यौन दुर्व्यवहारमा परेर मानिसहरू फ्ल्यासमा आउँछ भने त्यो बेलामा अटोमेटिक हुने यो के हो? सामाजिक सजायहरू हो। तुहान साथै चिकजाङ एसनन कार्यस्थलमा चाहिँ ख्यङ्गो चेतावनी, खाम्बोङ तलब घट्नु, तलब घटाउँछ अरे हो। तलबको कुरा आउने बित्तिकै यहाँनिर खाबुललाई पनि जोडिहालौँ। खाबुल भनेको पेस्की रकम हो, पेस्की रकम हो। अब यहाँ चाहिँ ख्यङ्गो चेतावनी हुन्छ अरे, खाम्बोङ तलब घटाउँछ अरे। अर्को छिकुई हेछे भनेको चाहिँ पदमुक्त पनि गरिदिन्छ अरे हो, पदबाट निकालिदिन्छ अरे। अर्को चाहिँ हेगो भनेको टोटल्ली निष्कासन, कम्पनीबाटै कामबाट निकालिदिने कुरा हो। हेगो निष्कासन दुङ आदि खात्थन जस्ता छबरल फात्के तेमिदा सजायहरू पाउने हुन्छ। के गर्दा भन्दाखेरि चाहिँ यौन दुर्व्यवहार गरेको खण्डमा हैन। ल माझीमाग्रो अन्तिममा हामी एउटा कुरालाई हेर्नेछौँ। चिकचाङ्ने सङ्गुई रोङल कार्यस्थलभित्रको यौन दुर्व्यवहारलाई एबाङ हागी उयस रोकथाम गर्नको लागि सरो एक आपसमा छोन्जुङ हागो आदर गरेर एउइरल छिकीमा शिष्टताको पालना गर्दै संजकिन अन यौनजन्य भाषा वा हेङदोङल क्रियाकलाप चाहिँ सामगाया हाम्निदा नगर्नु नै राम्रो हुन्छ हो। सामगादा टाढा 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 रहनु, सहभागी नहुनु अथवा नजानु हो। यो परिस्थिति अनुसार चाहिँ विभिन्न रूपमा प्रयोग गर्न सकिन्छ। सामगाया हाम्निदा भनेको चाहिँ सहभागी नहुनु राम्रो हुन्छ अरे हो, अथवा सहभागी नहुनु पर्छ, हुनु हुँदैन। साङदे बाङै विपक्षीको थुङुई अप्सी अनुमति बिना संजकिन अन यौनजन्य भाषा हेङदोङरो क्रियाकलापद्वारा साङदे बाङ्गल विपक्षीलाई मोयोग हादा अपमान गर्नु हैन। अघि नै पनि हामीले खुल्युक खाम अनि मोयोग हादा अपमान गर्नु भनेर हेरेका छौँ। मोयोग हाना अपमान गर्ने वा फुलफ्यन हागे असहज हुने मानदण्ड बनाउने हेङउइरल क्रियाकलाप चाहिँ हेसनन आन्देमिदा गर्यो भने हुँदैन रे। सँगै यौन दुर्व्यवहार चाहिँ साङदे बाङै विपक्षीको इन्ग्यक भनेको छ। इन्ग्यक भनेको व्यक्तित्व, व्यक्तित्व छोनमसङ भनेको छ, यो भनेको मर्यादा हो। विपक्षीको व्यक्तित्व अथवा मर्यादालाई छिमे हादा भनेको चाहिँ बाधा पुर्याउनु हो। छिमे हादा, फाङ्हे हादा हो। छिमहे हादा, फाङ्हे हादा, यसले के पुर्याउँछ? बाधा पुर्याउनु हो। बाधा पार्नु अथवा बाधा पुर्याउनु हो। यसरी 성희롱ले चाहिँ साङदेबाङै विपक्षीको इन्ग्यक व्यक्तित्व छोमसङ मर्यादालाई छिमे आनन बाधा पुर्याउने हेङुइरो क्रियाकलापको रूपमा इरल यसलाई एवगानन गर्छन् रोकथाम गर्ने कुरा आन्जनहान खन्मु वानग्यङ हो। सुरक्षित काम गर्ने वातावरणको छोसङ, छोसङ भनेको सिर्जना हो। यो वातावरणलाई चाहिँ सिर्जना गर्ने कुरामा थोमी थेम्निदा सहायता गर्छ भनेर भनेको छ हो। हेङुइरो क्रियाकलापद्वारा इरल एवं आनन्द गर्छन् यसलाई रोकथाम गर्ने कुरा आन्जनहान खन्मु वानग्यङ सुरक्षित काम गर्ने वातावरणको छोसङ आनन्दे हो सिर्जना गर्ने कुरामा थोमी तेम्निदा सहायता गर्छ भनेर भनेको छ है। ल ल अब हामी जाउँ भागिनी हो चेक जाँच गर्नुहोस् भनेको छ। 성희롱 예방 법에 대해 यौन दुर्व्यवहारलाई रोकथाम गर्ने तरिकाको बारेमा सल्म्यङ हाल्सुइत्ता व्याख्या गर्न सकिन्छ भनेको छ। दोस्रोमा 성희롱 대처 방법에 대해 말할 수 있다 हो यौन दुर्व्यवहारलाई समाधान गर्ने तरिकाको बारेमा कुरा गर्न सकिन्छ। अर्को छ चिकचप थुरन सासिल हो आफैले सुनेको वास्तविकतालाई सारन्दल एगे मानिसहरूलाई छन्द लाल्सुइत्ता हस्तान्तरण गर्न अथवा बताउन सकिन्छ भनेर बुझ्न सकिन्छ है। ल इल्गीमा जाउँ, इल्गीमा जाउँ। थाउमजुङ तल दिएको मध्ये मिछुल छिन बुबुनी अन्डरलाइन गरेको भागमा मान्दन मुन्जाङ्गल खोरोसिप्सियो मिल्ने वाक्य छान्नुहोस् रे है। जसमा एकमा हेरौँ ओनल आज सङुइरोङ एबाङ खेउगी हो यौन दुर्व्यवहारलाई रोकथाम गर्ने तालिम इन्नन्दागो हाम्निदा। अब यो इत्तासँग के हुन्छ? सिधै दागो आधा हुन्छ नि त हैन। अघि हामीले हेर्दैछौँ इत्ता अप्ता र ह्यङयङसामा हैन, इत्ता अप्ताको चाहिँ रुलमा दिएको छ, हेऱ्यो भने योसँग चाहिँ सिधै दागो आधा गर्न सकिन्छ। त्यही कारणले यहाँ इन्नन दागो आधा भन्ने व्याकरण चाहिँ मिलेन हैन। दोस्रोमा फुल फिर्योहान आवश्यक नपर्ने सिन्चे छपचुकल शारीरिक छुवाईलाई हाम्यान गरे भने आन थेनन दागो हाम्निदा। आन थेदाबाट यहाँ के हो भन्यो भने आन थ्वे थेन्दागो आधा हुनुपर्ने थियो, आन्थेन्दागो आधा हुनुपर्ने थियो। यहाँ भवेल इन्डिङ भएर पनि यहाँ नुन दागो लगाएको छ, नुन दागो लगाउनु पाइएन, भवेल इन्डिङ भयो भने नियन दागो आधा गर्नु पर्यो हैन। त्यसैले पनि मिलेन। तेस्रोमा नाउई नुङदामे मेरो ठट्टामा साङदे बाङ्गन विपक्षी चाहिँ फुलकोए खामल असहज नोकिल्सु महसुस हुन सक्छ इत्ताको हाम्निदा। इत्तामा यहाँ के भएको छ? दागो आधा आएको छ हो। त्यसैले यो वाक्य के भएको छ? शुद्ध छ हो। नोकिल्सु इत्ताको हाम्निदा महसुस हुन सक्छ भनेर भनेको छ अरे। ल अर्को चिकचाङ्ने सौइरङ कार्यस्थलभित्रको यौन दुर्व्यवहार एबाङ्गल उये रोकथामको लागि सङ इन्जी खाम्सुसँगी लैङ्गिक संवेदनशीलता फिरियो हान्दागो हाम्निदा आवश्यक छ भनेर भन्नुभयो। अब यहाँ ह्यङयङसा भएकोले फिरियो हान्दाको गर्न पाइएन, फिरियो हादाको हाम्निदा भन्नु पर्थ्यो, त्यसैले यहाँ गलत भएको कारणले यो वाक्य पनि मिलेन हैन। ल इबन एस साम्बन फिनखाने थुरुखाल खाली ठाउँमा पस्ने आलमाजन थानरल खोरसिप्सियो मिल्ने शब्दलाई छान्नुहोस् रे हो। यहाँनिर खिउछिक दिएको छ नियम हैन, खिउछिक ओन्चिक छिल्स हो, यसले के जनाउँछ? नियम। नुङदाम ठट्टा छोदे निमन्त्रणा ईसा भनेको बसाई सर्ने कुरा भयो हो। साङदे बाङ्गी विपक्षी मुल्खे फुलकोइ खामल नकिल सुइन्नन हो, असहज महसुस हुन सक्ने डड हामेन आन्देनिदा गरे पनि हुँदैन रे। के गर्नु हुँदैन? नियम गर्नु हुँदैन, निमन्त्रणा गर्नु हुँदैन, ठट्टा गर्नु हुँदैन, बसाइ सर्नु हुँदैन। यहाँ के गर्नु हुँदैन? नुङदामल हाम्यान आन्देमिदा हो, ठट्टा गरे भने हुँदैन। नुङदामल हाम्यान आन्देमिदा ठट्टा गरे भने हुँदैन। ल तिनमा जाउँ।
3मा एक नम्बर दिएको छ छाङबी। छाङबी भनेको उपकरण हो। छाङबी उपकरण, यसलाई सल्बी खिगे खिगे यसले के जनाउँछ? मेसिन हो। अर्को छ सिगान समय, चुङ्ग प्रमाण भइहाल्यो, छेर्यो सामग्री हो। सँगै रोङल थाङ्गे सल्ते यौन दुर्व्यवहार भोगेको बेलामा डट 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 हो वाग्बो आगो सुरक्षित गरेर सिन्गोया हामीदा उजुरी गर्नुपर्छ। केलाई सुरक्षित गर्ने? मेसिनलाई सुरक्षित गर्ने, सिगानलाई समयलाई सुरक्षित गर्ने, चुङ्गलाई सुरक्षित गर्ने। केलाई सुरक्षित गर्नुपर्छ? प्रमाणलाई सुरक्षित गरेर उजुरी गर्नुपर्छ। यहाँ सामग्रीलाई सुरक्षित गर्ने कुरा हुँदैन हो। यौन दुर्व्यवहार भोगेको बेलामा चाहिँ प्रमाणलाई सुरक्षित गरेर उजुरी गर्नुपर्छ भन्नु पर्यो। ल पिनखाने थुरुखाल खाली ठाउँमा मिल्ने खाजाङ आलमाजन गसन खोरोसिप सबैभन्दा मिल्ने कुरा छान्नुहोस् रे हो। पाल्ली सागो यसमिदा छिट्टै मेलमिलाप गरेँ अथवा माफी मागेँ हैन। मन्ज चुम्बी यसमिदा अगावै तयारी गरेँ। अनि मिरी एबाङ यसमिदा अग्रिम रूपमा रोकथाम गरेँ। अनि छाजु वारल नेसमिदा प्राय रिस पोखेँ भनेको छ हो। के मिल्ने रहेछ? चिकचाङ थोङ्ग्रियोगे कार्यस्थलको सहकर्मीलाई नुङदामल हेसमिदा ठट्टा गरेको थिएँ रे। क्रुन्दे तर ने नुङदामल मेरो ठट्टालाई थुत्को सुनेर चिकचाङ थोङ्ग्रियोगी कार्यस्थलको सहकर्मीको फियोजङ्गी अनुहारको एक्सप्रेसन चाहिँ आन्सुवा समिदा राम्रो भएको थिएन अथवा नराम्रो भएको थियो अरे। ने नुङदामी मेरो ठट्टाले चाहिँ फुल्कियो आधाको असहज पुर्यायो भनेर के गरेँ? पाल्ली सागुवा समिदा छिट्टै मैले के गरेँ? माफी मागेँ। मैले छिट्टै तयारी गरेँ भन्ने कुरो भएन, अग्रिम रूपमा रोकथाम गरेँ भनेको भए यसले ठट्टा गरिसक्यो अनि प्राय रिस व्यक्त गरेँ भन्ने कुरा पनि भएन हो। मेरो कुरा सुनेर चाहिँ साथीलाई अनुहारको एक्सप्रेसन नराम्रो भयो, त्यही कारण मेरो ठट्टाले चाहिँ असहज पुर्यायो भनेर मैले छिट्टै के गरेँ? माफी मागेँ भन्नु पर्यो हो। ल पाँचमा जाऊँ। थाउम खुरुल इल्गो न्यौङ्गा खात्तन गसन खोरो सिप्सियो है। तलको हरफलाई पढेर विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् रे। चिकचाङ्ने सँगैरोङन कार्यस्थलभित्रको यौन दुर्व्यवहार चाहिँ चिकचाङ्गेस कार्यस्थलमा फाल्सेङ आनन्द देखा पर्ने संजकिन यौनजन्य खोएरूप हिम भनेको छ। यो भनेको यातना हो। यौनजन्य यातना र संजकिन यौनजन्य खाङ्यो भनेको दबाब अथवा जोड हो, जोड हो लाई मारामनिदा जनाउँछ अरे हो। चिकचाङ्ने सँगैरोन कार्यस्थलभित्रको यौन दुर्व्यवहार भनेको चिकचाङ्गेस फाल्सेङ आनन्द कार्यस्थलभित्र देखा पर्ने संजकिन खोइरोपिम इना भनेको छ हो। यौनजन्य यातना अथवा संजकिन खाङ्यो यौनजन्य जोड अथवा दबावलाई मारामनिदा जनाउँछ। यिनन यो चाहिँ संजकिन अनना यौनजन्य भाषा वा हेङदोङ क्रियाकलाप ओन्ची आनन। अब हेर्नुहोस् है, यहाँनिर पनि हामीले एउटा कुरा पढ्न सक्छौँ। ओन्चिदा, वनहादा, अर्को सिप्ता, यसले के जनाउँछ? चाहनु हो, चाहनु छ। यहाँ वन्ची आनन्द भनेको नचाहेको अथवा इच्छा विपरीतको सिन्चे चपचुक शारीरिक छुवाई दुङ्गल आदिलाई फोहम हामीदा समावेश गरिएको हुन्छ। सँगै रोङन यौन दुर्व्यवहार चाहिँ फिएजा एगे पीडितलाई हो। सिमगाक हान गम्भीर गम्भीर छङसिन्च खोथोङ भनेको छ मानसिक पीडा हो, मानसिक पीडा छुलसुई समय दिन सक्ने भएर चिकचाङ फुनुगिरल कार्यस्थलको वातावरणलाई नापुके मान्दोनिदा खराब बनाइदिन्छ अरे हो। इरल यसलाई एबाङहागी उइए रोकथाम गर्नको लागि होएसानन कम्पनी चाहिँ सँगैरोङ एबाङ खेउक यौन दुर्व्यवहारको रोकथाम सम्बन्धीको तालिम सिलसी हागो समिदा लागू गरेको छ, सञ्चालन गरेको छ भनेर भनेको छ है। ल एकमा जाउँ। सँगैरोङन यौन दुर्व्यवहार चाहिँ सिन्चे छपचुकमान शारीरिक छुवाई मात्रै फोहम हामीदा समावेश गरिएको छ। यौन दुर्व्यवहारमा सिन्चे छपचुक शारीरिक छुवाई मात्रै होइन, हैन, यहाँनिर अन्य कुराहरू पनि के गरेको छ, समावेश गरेको छ। अन्य क्रियाकलाप अनि के छ अर्को संजकिन अन यौनजन्य भाषा हैन, छुवाई मात्रै हैन, बोलीका भाषाहरू पनि समावेश गरिएको छ। सँगैरोङन यौन दुर्व्यवहार चाहिँ फिएजा एगे पीडितलाई खुन ठुलो छङसिन्चक मानसिक खोथोङ्गल जुलसित्ता मानसिक पीडा अथवा दुःख दिन सक्छ हो। यौन दुर्व्यवहारले गर्ने भनेको कुरा पनि के हो?
यही नै रहेको छ। 성희롱은 यौन दुर्व्यवहार चाहिँ 피해자에게 पीडितलाई 큰 ठुलो 정신적 고통 मानसिक पीडा अथवा दुःख छुलसुइत्ता दिन सक्छ। यहाँ भन्न खोजेको कुरा पनि यही नै रहेको छ हो। 성희롱 문제가 यौन दुर्व्यवहारको समस्या 발생하면 देखा पर्यो भने 성희롱 예방 교육을 합니다। यौन दुर्व्यवहार सम्बन्धीको रोकथामको तालिम लिनुपर्छ। अब पहिला देखा परिसक्यो भने त पछि तालिम लिएर भएन नि त, पहिला के गर्नु पर्यो, त्यसको सजाय गर्नु पर्यो, त्यस पछाडि मात्रै तालिम लिने कुरा हुन्छ। त्यही कारणले यौन दुर्व्यवहारको समस्या देखा पर्यो भने तालिम लिएर मात्रै हुँदैन भनेर यहाँ दिएको छ हो। 직장 분위기가 나쁘면 कार्यस्थलको वातावरण खराब भयो भने 성희롱이 यौन दुर्व्यवहार 발생할 수 있습니다 देखा पर्न सक्छ अरे हो। बरु यौन दुर्व्यवहारले चाहिँ कार्यस्थलको वातावरणलाई के गर्न सक्छ, खराब गर्न सक्छ, तर कार्यस्थलको वातावरण नराम्रो हुँदैमा चाहिँ यौन दुर्व्यवहार हुन्छ भन्ने कुरा चाहिँ होइन है। त्यसैले यो पनि के छ, गलत छ। मिल्ने कुरा के भयो त, 2 नम्बर रहेको छ। हुन्छ, अब हामी लागौँ लिसनिङतर्फ। ल लिसनमा हेरौँ। थाउमल थुतको तल कुरालाई सुनेर मुरुमे प्रश्नमा हो, प्रश्नमा आलमाजन थेदाबल खोरोसिप्सियो मिल्ने उत्तर छान्नुहोस् रे हो। 1 नम्बरमा नुङदामी सिमेसयो, ठट्टा अलि कडै भयो अथवा अति भयो भनेको छ। संजगी नुङदामल हेसयो, यौनजन्य ठट्टा गर्यो भनेको छ। माधुसीका माधुजीले नुङदामल हेसयो, माधुजीले ठट्टा गर्नुभयो। फुखाम सिधो फुखामजीले पनि खाच्ची थुरसयो, सँगै सुन्नुभएको थियो भनेको छ है। ल यसलाई सुनौँ पहिला।
1번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번,
마두 씨가 무슨 농담을 했어요?
माधुजीले कस्तो ठट्टा गर्नुभयो भनेको छ। ठट्टाको प्रकार, कस्तो प्रकारको ठट्टा गर्नुभयो भनेपछि त यहाँ कस्तो ठट्टा गरेको छ, संजगिन नुङदामल हेसयो, यौनजन्य ठट्टा गर्नुभयो। किनभने मुसन भनेको छ नि त होइन, मुसन भन्ने बित्तिकै कस्तो कस्तो ठट्टा गर्नुभयो भने पछाडि यौनजन्य ठट्टा गर्नुभयो।
1. 농담이 심했어요. 2. 성적인 농담을 했어요. 3. 마두 씨가 농담을 했어요. 4. 푸캄 씨도 같이 들었어요. 2번부터 4번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
ल 2 नम्बरदेखि 4 नम्बरसम्म चाहिँ तल कुरालाई सुनेर मिल्ने कुरा छान्नुहोस् भनेको छ। सरो इए दियो, एक आपसमा के गर्नुपर्छ, बुझ्नुपर्छ अरे। अनि पिएजारल छाजा फोस्यो, पीडितलाई चाहिँ खोजी हेर्नुहोस्। अनि छनन छाल मोरुनन इरियो, मलाई चाहिँ खासै थाहा नभएको कुरा हो भनेको छ। उसन सबैभन्दा पहिला विथ सारामागो माथिल्लो दर्जाको मानिससँग साङुई हे फोस्यो है। यहाँनिर एउटा भव छ साङुई हादा, अनि अर्को चाहिँ वेनो नादा, यो दुईटाले के जनाउँछ, छलफल गर्नु हो। साङ्गुई आधा वेनो नादा, छलफल गर्नु है। यसले के भन्यो भन्दा उसन सबैभन्दा पहिला विथ सारामागो माथिल्लो दर्जाको मान्छेसँग साङ्गुए फोस्यो, छलफल गरी हेर्नुहोस्। सुनौँ।
2번,
성희롱 때문에 너무 기분 나쁜데
यौन दुर्व्यवहारको कारणले मोड ज्यादै नराम्रो भएको छ,
어떻게 해야 될지 모르겠어요.
कसो गर्नुपर्ने हो थाहा नै भएन भनेको छ हो। यौन दुर्व्यवहारको कारणले चाहिँ के भएको रहेछ चाहिँ मोड अलि नराम्रो भएको रहेछ, कसो गर्नुपर्ने हो मलाई थाहा भएन भनेको छ। भनेपछि अर्को साथीले सुझाव के दिनु पर्यो त? यहाँ एक आपसमा बुझी हेर्नुहोस् भन्ने कुरो भएन, पीडितलाई खोजी हेर्नुहोस् भन्यो भने पीडित नै उहाँ नै हुनुहुन्छ, अनि मलाई चाहिँ राम्रोसँग थाहा नभएको कुरा हो भनेर उम्किने कुरा पनि भएन। यहाँ के भन्नु पर्यो, उसन सबैभन्दा पहिला विथ सारमागो साङ्गु हे फोस्यो, माथिल्लो दर्जाको मानिससँग चाहिँ छलफल गरी हेर्नुहोस् भनेर भन्नु पर्यो। किनभने कार्यस्थलमा यौन दुर्व्यवहार देखा परेको अवस्थामा चाहिँ आफैले समाधान गर्न खोज्ने भएन, पहिला माथिल्लो दर्जाको मानिसलाई चाहिँ त्यो कुरासँग छलफल लिएर समाधान गर्नु पर्ने हुन्छ है। ल सुनौँ।
1. 서로 이해해야 돼요. 2. 피해자를 찾아보세요. 3. 저는 잘 모르는 일이에요. 4. 우선 윗사람하고 상의해 보세요.
ल 3मा हेरौँ, इच्ची आङ्को नबिर्सिकन खादोरो खागे समिदा जानेछु भनेको छ हो। नबिर्सिकन जानेछु अथवा जाने गरी गर्नेछु। अर्को 2मा सौइरोङ एबाङ खेउकल यौन दुर्व्यवहारलाई रोकथाम गर्ने तालिम चुम्बिए जुस्यो तयारी गरिदिनुहोस् रे। अर्को सौइरोङ एबाङ खेउकेस यौन दुर्व्यवहारको रोकथामको तालिममा मानी फेहोसयो अथवा त्यो तालिमबाट धेरै सिकेँ भनेर भनेको छ। सौइरोङ एबाङ खेउगल यौन दुर्व्यवहारको रोकथामको तालिमलाई फादन चगी सयो लिएको अनुभव छ भनेर भनेको छ है। सुनौँ,
3번. 오늘 성희롱 예방 교육이 있으니까
आज चाहिँ यौन दुर्व्यवहारको रोकथामको तालिम भएकोले
꼭 참석하세요.
कोक छाम्सघास्यो अनिवार्य रूपमा सहभागी हुनुहोस् भनेर अर्को साथीलाई चाहिँ एउटा व्यक्तिले भन्दैछ। भनेपछि के भन्नु पर्यो त यहाँनिर? एक नम्बर हुने भयो होइन, इच्ची आङ्को नबिर्सिकन खादोरो घागे समिदा जाने गर्नेछु अथवा जानेछु भन्न सकिन्छ हो। नबिर्सिकन क्यार्नेछु जानेछु भन्नु पर्यो। आज यौन दुर्व्यवहारको रोकथाम सम्बन्धीको तालिम छ, अनिवार्य रूपमा सहभागी हुनुहोस् भनेर भनेपछि नबिर्सिकन क्यार्नेछु जानेछु भन्नु पर्यो। यहाँलाई यौन दुर्व्यवहारको तालिम तयारी गर्नुहोस् भन्ने कुरो भएन, किनभने पहिल्यै तय भइसकेको छ। अनि यौन दुर्व्यवहारको तालिमबाट चाहिँ धेरै सिकेँ भनेको छ, बल्ल लिनेवाला छ। अनि यहाँ पनि के भनेको छ, लिएको अनुभव छ भनेर भनेको छ। यसले बल्ल आज तालिममा जोइन हुँदैछ, त्यसैले यो पनि मिल्ने कुरा भएन होइन। ल त्यसो भए यसलाई पहिला बजाइ हेरौँ।
1. 잊지 않고 가도록 하겠습니다. 2. 성희롱 예방 교육을 준비해 주세요. 3. 성희롱 예방 교육에서 많이 배웠어요. 4. 성희롱 예방 교육을 받은 적이 있어요.
ल अब हामी 4 र 5 लाई एकैचोटि हेर्नेछौँ। 4मा भनेको छ यहाँनिर छेगा थोप्के सम्निदा मैले सहायता गर्नेछु रे, सागवारल योगु हागे सम्निदा माफीको माग गर्नेछु, उही सारल फ्योन हागे सम्निदा आफ्नो धारणा व्यक्त गर्नेछु, अनि आफूरुनुन छोसी मागे सम्निदा आउने समयमा चाहिँ सावधानी हुनेछु भनेको छ। ल
4번.
푸캄 씨,
फुखामजी,
그런 말은 상대방에게 불쾌감을 줄 수 있어요.
यस्तो भनाइले चाहिँ विपक्षीलाई असहज पुर्याउन सक्छ,
1.
यति रहेछ हो। फुकामजी तपाईँको यस्तो भनाइले अथवा यस्तो कुराले चाहिँ विपक्षीलाई असहज पुर्याउन सक्छ भनेपछि के भन्नु पर्यो? आफूरुनन छोसी मागे सम्बन्ध हो, आउने समयमा क्यार्नेछु अथवा अबदेखिको समयमा चाहिँ सावधानी हुनेछु भनेर भन्नु पर्यो।
제가 돕겠습니다. 2. 사과를 요구하겠습니다. 3. 의사를 표현하겠습니다. 4. 앞으로는 조심하겠습니다. 5번. 여자가 불쾌감을 느낀 이유는 무엇입니까?
ल यो केटीलाई चाहिँ असहज महसुस हुनुको कारण के हो रे? एक नम्बरमा छ ओत छारिमी फुलफेन हेछ, लगाएको कपडा चाहिँ असहज भएर, अनि अझै वेरल मानिएछ हिजो मिटिङ लामो गरेर अथवा धेरै गरेर, अनि ओछारीमे थेहान नुङदामल थुरोस, उसले लगाएको कपडाको बारेमा चाहिँ ठट्टा सुनेर। अनि खिम थेरिनिम खिबुनी आन्सुआस, खिम थेरिनिमको चाहिँ मुड नराम्रो भएर।
어제 회의 중에
हिजो मिटिङ भइरहेको बेलामा
김 대리님이
किम देरिनिमले
제 옷차림에 대해
मेरो कपडा लगाएको बारेमा
농담을 했어요.
ठट्टा गर्नुभयो अरे है।
그랬어요?
ए त्यसो पो गर्नुभयो,
불쾌하다고 말했어요?
असहज महसुस भयो भनेर कुरा गर्नुभयो।
네.
हजुर,
김 대리님은 농담이라고 말했지만
किम देरिनिमले चाहिँ ठट्टा हो भनेर भने तापनि
기분이 안 좋았어요.
किबुनी आन्सुवास, मोड चाहिँ के भएको थियो, नराम्रो भएको थियो। अब यो केटीलाई चाहिँ हो, यो केटीलाई असहज महसुस हुनुको कारण के रहेछ भन्दा लगाएको कपडा असहज भएर पनि होइन रहेछ, मिटिङ लामो भएको कुरा पनि छैन, मिटिङ भएको भनेको कुरा गरेको छ तर लामो भएको होइन, यो मिल्ने कुरो भएन। अनि ओछारीमै थिए, आफूले लगाएको कपडाको बारेमा चाहिँ के गरेर ठट्टा सुनेर, किनभने खिमदेरीले यिनले लगाएको कपडाको बारेमा के गरेको छ, ठट्टा गरेको छ। त्यसैले यहाँनिर भन्न खोजेको कुरा चाहिँ के रहेछ, ओछारीमे थ्यान नुङदामल थुरस, होइन, लगाएको कपडाको बारेमा चाहिँ ठट्टा सुनेर है। हुन्छ, यसै गरी आजको यो 34औं पाठलाई पनि यहीँ हजुरहरूको बिचमा राखेको छु। आशा गर्छु आउने दिनहरूमा पनि यसरी नै भिडियोहरू चाहिँ हामी निरन्तर लिएर आउनेछौँ। अनि यो भिडियो हेरेर यहाँहरूको पढाइलाई चाहिँ टेवा पुगेको छ भन्ने म आशा गर्दछु। र बिचमा हामीले सुधार्नुपर्ने केही यहाँहरूको कम्प्लिमेन्ट छ भने कमेन्ट बक्समा राखिदिनु हुन अनुरोध गर्छु। र यसको साथै आजको यो पाठबाट यहाँहरूको बिचबाट पोखरामा रहेको विश्वमैत्री भाषा अर्थात् बिएमबी पोखराको युट्युब च्यानलबाट यहाँहरूकै कोरियन भाषा प्रशिक्षक म धन भुजेल आजको लागि चाहिँ बिदा चाहन्छु। नमस्कार।